नमस्कार, राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। अहिले देशका विभिन्न क्षेत्रमा मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर छलफल, बहस र सम्भावनाका खोजीहरू भइरहेका छन्। त्यसै मध्येको एक क्षेत्र हो शिक्षा। नेपालको विद्यालय स्तरको शिक्षा र उच्च शिक्षालाई कसरी विश्वस्तरको बनाउन सकिन्छ, हाम्रो मौलिकपन, सभ्यता, संस्कृति र मौलिक सम्भावनालाई कसरी विश्वस्तरमा पुर्याउन सकिन्छ, अहिले नेपालको शिक्षा प्रणालीको समस्याको गाँठो कहाँ हो, सम्भावना के के छन्, चुनौती के के हुन्, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलसँग। प्राध्यापक डाक्टर लुइटेलले अस्ट्रेलियाको कर्टिन युनिभर्सिटीबाट गणित शिक्षामा विद्यावारिधि गर्नुभएको छ। उहाँ पछिल्लो समय नेपालको शिक्षालाई कसरी विश्वस्तरीय बनाउन सकिन्छ, नेपालको शिक्षालाई कसरी सुधार्न सकिन्छ भनेर अहोरात्र खटिएको व्यक्ति हुनुहुन्छ। सर, स्वागत छ आरम्भमा।
हस्, नमस्कार, धन्यवाद।
मैले संवाद तपाईँकै विषयबाट उठान गरेँ। शिक्षाशास्त्रलाई अझै पनि नेपाली समाजमा धेरैले खास महत्त्वका साथ हेर्दैनन्, हेर्ने दृष्टिकोण अलि फरक छ। तपाईँले शिक्षाशास्त्रलाई आफ्नो अध्ययनको विषय बनाउनु भयो र करियर पनि यसैमा रोज्नुभयो, खास किन रोज्नुभयो त्यो बताउनुहोस् न।
म चाहिँ इलामको अलिक दुर्गम ठाउँमा हुर्किएको मान्छे र मैले पढेको स्कुल चाहिँ धेरै पुरानो, 2008 सालमा स्थापना भएको स्कुल। तर त्यहाँ हामीलाई सधैँ एउटा समस्या के हुन्थ्यो भने यो गणितको शिक्षकको चाहिँ सधैँ अभाव हुन्थ्यो,
नपाइने।
नपाइने। अनि मलाई मेरो जब गणितमा चासो पनि बढ्न थाल्यो 6 कक्षा 7 कक्षादेखि, मलाई के लाग्यो भने र वरिपरि गाउँमा पनि के भन्न थाल्यो भने यसले राम्रै जान्दछ, म्याथमेटिक्समा राम्रै छ, यो मान्छेले चाहिँ पछि आएर यहीँ पढाइदियो हुन्थ्यो भन्ने पनि समाजको अपेक्षा थियो। म खासमा त्यो स्कुलमा फेरि फर्केर आएर टिचर हुनलाई मैले शिक्षाशास्त्र रोजेको हो, मेरो मुख्य मोटिभेसन।
ए,
र त्यो मोटिभेसन किनभने म अब स्कुल मेरो 45 सालको एसएलसी, त्यतिखेरसम्म चाहिँ शिक्षकको गाउँठाउँमा राम्रै थियो, राम्रै सम्मान थियो, अनि पढाएर राम्रै गर्न पाइन्छ भन्ने, राम्रै हुन्छ भन्ने थियो। तर मेरो ठुलो दाई जो अहिले हुनुहुन्न, उहाँ पनि टिचर हो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो पढाउँदाखेरि चक चाहिँ सबै चकको धुलोभित्र जान्छ, पढाउने छोडेर अब अरू निजामती सेवातिर पो जानुपर्छ भन्नुहुन्थ्यो कहिलेकाहीँ मलाई।
त्यो चकको धुलोका कारणले गर्दा
भन्नु त्यो चाहिँ लाक्षणिक हिसाबले उहाँले भन्नुभयो
भन्नुहुन्थ्यो। त्यति बेलाको सामाजिक दृष्टिकोण कस्तो थियो?
शिक्षाप्रति।
यस,
यस्तो छ, नेपाली समाजमा त्यतिखेर शिक्षाप्रति सकारात्मक धारणा थियो। मलाई सोध्नुहुन्छ भने एटलिस्ट मैले पढेको गाउँठाउँमा अहिलेको तुलनामा स्कुल जानुपर्छ, विद्यालय जानुपर्छ, विश्वविद्यालय जानुपर्छ, पढ्नुपर्छ, धेरै पढ्नुपर्छ भन्ने थियो। त्यसले गर्दा पनि अब कुन फ्याकल्टी जाने भन्नेमा अलिअलि थिए चोइसहरू, जस्तो साइन्स पढ्ने नपढ्ने अथवा अर्को विधामा जाने, मानविकीतिर जाने, होइन तपाईँको चाहिँ नि डाक्टर हुनुपर्छ भन्ने त्यो सबै थियो, विद्यमान थियो। तथापि शिक्षक बन्नु पनि राम्रै पेसा हो भन्ने पनि थियो।
यो शिक्षाशास्त्र रोज्दा शिक्षाशास्त्री अब म बन्छु भनेर तपाईँले त्यो निर्णय गर्दाको क्षण कस्तो थियो? तपाईँले किन यो बिन्दुमा आइपुग्नु भयो? के चिजले यहाँ ल्याइ पुर्यायो? के बिन्दुले तपाईँले यो निर्णय गर्नुभयो? त्यो निर्णय गर्दाको क्षण सुनाउन।
यस्तो छ, अब त्यसमा त्यतिखेर चाहिँ अब 10 कक्षा पढेपछि नै विश्वविद्यालय जानुपर्ने हो। त्यसमा दुई तिनवटा फ्याक्टरहरू डेफिनेटली छन्। एउटा चाहिँ हामी दुर्गममा हुर्किनेको कारण पनि हो। दुर्गममा भएपछि अब के अभाइलेबल हुन्छ, धरान जानुपर्ने थियो। अर्को चाहिँ साइन्स टेक्नोलोजी पढ्नलाई धरान वा विराटनगर भनेको त्यतिखेर आन्दोलन पनि भइराखेको थियो र अलिकति टाढा, घर परिवारबाट टाढा भन्ने अरू रिस्कहरूका कुरा पनि थिए, एउटा त्यसले पनि गर्यो। अब मेरो भित्र गढेको पहिलेदेखि चाहिँ शिक्षक बन्छु भन्ने पनि थियो। त्यसले गर्दाखेरि शिक्षाशास्त्र पढ्ने र शिक्षाशास्त्रमा नि मेरो चाहिँ के थियो भन्दा गणित र अङ्ग्रेजी लिएर पढ्ने सोचाइ थियो। तर त्यो चाहिँ मिलेन विभिन्न कारणले, किनभने मैले क्याम्पसमा गएर म चाहिँ त्यो दुईवटा विषय पढ्छु भनेको त्यस्तो पनि कहाँ मिल्छ, हाम्रो रुटिनै मिल्दैन भनेर भने। पछि चाहिँ नमिल्ने चाहिँ होइन रहेछ, अरू अरू क्याम्पसमा चाहिँ गणित र अङ्ग्रेजी दुइटै लिएका मान्छेहरू पनि भेटिँदा रहेछन्, इभन कतिपय ठाउँमा नेपाली र अङ्ग्रेजी पढेका पनि भेटिँदा रहेछन्। त्यसो गर्दाखेरि अब सबै कुरा एकदमै प्रिडिटरमाइन्ड भएर पनि गरेको होइन एउटा हिसाबले भन्दा।
पढ्नमा राम्रै हो, एसएलसीमा फर्स्ट डिभिजन आएको उस बेलामा, अब इन्टरमिडिएटमा नि मेरो फर्स्ट डिभिजनै हो। अब पढ्दा जे पढेर पनि एउटा चाहिँ भित्र के थियो भने शिक्षक बन्छु भन्ने थियो, अर्को चाहिँ जे पढे पनि त्यसमा राम्रो गर्नुपर्छ भन्ने थियो।
तपाईँ उच्च शिक्षाका लागि अस्ट्रेलिया पुग्दा कस्तो थियो समाज, अस्ट्रेलियाको शिक्षा कस्तो थियो, अन्तर कस्तो पाउनुभयो, पढाइ कस्तो भयो, त्यहाँको अनुभव सुनाउन अलिकति।
म चाहिँ यहाँबाट अस्ट्रेलिया गएको भनेको निकै पछि हो। म सन् 2002मा पहिलोचोटि मास्टर्स गर्नलाई गएको, यहाँ पनि मास्टर्स त गरिसकेका थिएँ। म त्यहाँ जाँदा चाहिँ अब दुई तिनवटा कुरा चाहिँ मलाई सकिङ के लाग्यो भने यहाँ चाहिँ अब कक्षामा जाने, परीक्षा आउँछ भन्ने रुटिन आउँछ, फर्म भर्नुपर्छ अनि 3 घन्टे जाँच लेख्ने, पास गर्ने भन्ने थियो। त्यहाँ गइसकेपछि अब क्लासहरू हुन्छ, त्यो पनि हाम्रो बेलुका हुन्थ्यो, 4 बजीतिर हुन्थ्यो, कुनै कुनै चाहिँ अलिक बिहानतिर हुन्थ्यो। अलिकति त्यहाँ चाहिँ धेरै जसो इन्टरनेसनल स्टुडेन्ट्स हामी हुन्थ्यौँ, लोकलहरू पनि हुन्थे। लोकलहरू चाहिँ अलिक बेलुकाको क्लास हुन्थ्यो, हामी चाहिँ मिसाएको थियो, कुनै इन्टरनेसनल स्टुडेन्टसँग कुनै बेलुकासँग। क्लास थोरै हुन्थ्यो, धेरै हुँदैन थियो यहाँ जस्तो। यसो त्यो होइन।
पढाएको पढाइ गर्ने होइन,
अनि के चाहिँ भन्थ्यो भने यो यति दिनभित्रमा यो लेखेर ल्याउनुपर्छ, यो प्रेजेन्टेसन गर्नुपर्छ, यसमा चाहिँ लाइब्रेरीमा गएर यो बुक रिभ्यू लेख्नुपर्छ भन्ने। मलाई त्यो 1-1.5 महिना चाहिँ एकदमै म डिसोरिएन्टेड भएँ, यो के पढाएको, यो पढाइ जस्तो पनि छैन भन्ने भयो, पाइया छैन।
घोक्न पाइया छैन
अनि कोर्स कोअर्डिनेटरलाई गएर मैले भनेँ, अनि डेभिड हेम्स भन्ने हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो। अनि उहाँले मलाई के छ, how are you doing भन्नुभयो, के गर्दैछौ भन्नुभयो, ठिकै छ पढ्दैछु, तर अलिक मलाई कन्फ्युजन भएको छ भने होइन भनेपछि उहाँसँग करिब करिब 1 घन्टा कुराकानी भयो। अनि उहाँले चाहिँ तेरो के केमा कति कति नम्बर आयो, फेरि त्यहाँ अस्ट्रेलियामा नम्बरै दिने चलन छ अहिले पनि हायर एजुकेसनमा, 100मै हुन्छ, यसमा यति यति आयो, ठिकै आयो, अब कुनैमा 70, 75, 80 आएको छ, राम्रै रहेछ त, this is going well. भर्खर फर्स्ट सेमेस्टर पढ्दैछौ, इन्टरनेसनल स्टुडेन्ट्स, अब अङ्ग्रेजी यहाँ अब कल्चर पनि सक भयो होला, के भयो होला, परिवार कहाँ छन्, के छ, सबै कुरा उहाँले सोध्नुभयो। त्यसपछि ठिकै छु जस्तो लाग्यो। म मेरो फर्स्ट सेमेस्टर सकिँदा प्रायः सबैमा राम्रो स्कोर आयो होइन, तर मलाई कन्फ्युजन चाहिँ सधैँ फर्स्ट सेमेस्टरभरि के भइराख्यो भने के पढ्या हो, पेपर लेख भनेको छ, प्रेजेन्टेसन गर्न लागेको छ, यहाँ त त्यो त कुनै अनुभव, त्यो लाइनको त कुनै पनि अनुभव नभएर गएको मान्छे म। अनि मलाई केले चाहिँ त्यहाँको एकदमै प्रभाव पार्यो भन्दाखेरि एक दिन एउटा विषयको पेपरको एउटा एनोटेटेड बिब्लियोग्राफी भन्छ, त्यो बनाउनु पर्ने थियो, लिस्ट बनाउनु पर्ने थियो, कुन कुन पेपर पढ्ने भनेर। त्यो लिस्ट बनाएँ। लिस्ट बनाउँदा 4-5 वटा मेजर पेपर चाहिँ अमेरिकन अथरको पऱ्यो। अनि मलाई पढाउने त्यहाँको चाहिँ नि दुईजना हुनुहुन्थ्यो, एकजना लेक्चरर हुनुहुन्थ्यो जो अहिले चाहिँ एउटा युनिभर्सिटीमा डेपुटी भाइस चान्सलर हुनुहुन्छ र उहाँको प्रोफेसर हुनुहुन्थ्यो, उहाँ प्रोफेसरै हुनुहुन्थ्यो, उहाँ अलमोस्ट रिटायर हुनुभयो। अनि उहाँहरू दुईजनाले के भने यो पेपरभन्दा बेटर त यहीँ छ नि होइन, उनीहरू कुरा गर्न थाले है, अस्ट्रेलियामै छ नि त, फलानाले रिसर्च गरेको छ, मेरो पनि निस्किएको छ, यो पनि ठिकै छ पढ्यो, हाम्रो पनि पढेन भनेको के रहेछ। यसो फर्केर हेर्दा भने हो अमेरिकन र अस्ट्रेलियन त सारमा हेर्दा त गोरा देखिन्छ नि, बाहिरबाट हेर्दा गोरा देखिन्छ नि, एउटै कल्चर होला, एउटै दृष्टिकोण होला, र हुँदो रहेनछ। आफ्नो कन्टेक्स्टलाई, आफ्नो उत्पादनलाई, आफ्नो रिसर्चलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा चाहिँ मलाई छोयो त्यसले। ए यिनीहरूले किन यो अमेरिकनको चाहिँ खासै इन्करेज गरेनन्, किन अस्ट्रेलियनको पढ भने भनेको चाहिँ शिक्षा भनेको जहिल्यै पनि जतिसुकै ग्लोबल भन्नुहोस् लोकल भन्ने कुरासँग जोडिन्छ
भनेको आफैले अनुसन्धान गरेको, आफ्नै समाजमा रिसर्च गरेको, आफ्नै फेलोले लेखेको त्यो कुराहरूलाई चाहिँ उनीहरूले फर्स्ट प्रायोरिटी दिँदा रहेछन्।
हो कुरालाई लेखेकोलाई उनीहरूले जोड दिए। इभन त्यो थ्रु आउट मेरो, मैले अब पछि पिएचडी गर्न पनि त्यहीँ गएँ, थ्रु आउट मेरो स्टडीमा सधैँ एउटा कुरा उहाँहरूको अब के रह्यो भने यो चाहिँ होइन अलिक टाढा जानु पऱ्यो भने न्युजिल्यान्डमा भएको छ यो रिसर्च। अनि मलाई किन पनि त्यो ठिकै लाग्यो भने जुन कन्टेक्स्टमा हामी पढ्दै थियौँ त्यो कन्टेक्स्ट भने त अस्ट्रेलिया, न्युजिल्यान्ड त्यहीँ वरिपरिको हो नि त, होइन र? त्यही भएर हामी चाहिँ कहाँनिर मलाई छोएको धेरै चाहिँ अरू धेरै कुरा छन्, त्यो मध्ये एउटा चाहिँ विद्यार्थीलाई छोडिदिने, विद्यार्थीलाई ट्रस्ट गर्ने र सुपरभिजनलाई दह्रो बनाउने र एउटा भनौँ न कोलाबोरेटिभ काम बढी हुने, विद्यार्थी र शिक्षकको रिलेसन यस्तो हुने कि जसले गर्दा चाहिँ म पछि मैले मास्टर्स सकेँ, पिएचडी गर्न 2 वर्षपछि त्यहीँ गएँ, मैले त्यहीँ पढाएर बसेँ। थ्रु आउट पिएचडी मैले 2टा कोर्स पढाएर बसेँ। पहिलो एक हप्ता मसँग मेरो सुपरभाइजर नि क्लासमा बस्नुभयो, दोस्रो हप्तादेखि बस्नु भएन। अनि मलाई के लाग्यो भने मलाई त्यो चाहिँ हेरिदियोस् सुनिदियोस्, कसैले सुपरभाइज गरिदियोस्, यहाँ त सबै खैरे नै बसेका छन्, इन्टरनेसनल स्टुडेन्ट्स बसेका छन्, मलाई भोलि कसैले कम्प्लेन भने डर चाहिँ भइराख्यो। तर पनि मलाई पछि पछि चाहिँ के लाग्यो भने ए सिस्टम त यसरी पो बनाउने रहेछ त। सिस्टम भनेको तपाईँले कोही मान्छेलाई ग्रुम यसरी गर्नुहोस्, उसलाई छोडिदिनुहोस्।
तपाईँले अस्ट्रेलियाको त्यो विश्वविद्यालयमा सिकेको कुरा नेपालमा लागू गर्नुपर्ने अथवा नेपालले त्यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के के लाग्यो, 1 2 3 गरेर भन्दा?
होइन, मैले चाहिँ अब यस्तो छ, कस्तो छ भने विदेश पढेका, यसमा अलिकति थोरै मेरो आफ्नो मत अलिक थोरै फरक छ। विदेश पढेका धेरै साथीहरू नेपालमा एउटा फेल हुने कारण चाहिँ त्यहाँको जस्ताको तस्तै गरेर यहाँ ल्याएर गर्छु भन्दाखेरि फेल भएको धेरै छन्, धेरै फ्रस्ट्रेसन पनि भएको देखाएको छु। एउटा म त्यहाँ 6 वर्ष जति बसेँ होइन, अब 6 वर्ष बस्दा 4 वर्ष त मैले पढाएरै बसेँ, रिसर्च पनि गरेँ, पिएचडी पनि गरेँ, प्रोजेक्टहरूमा नि काम गरेँ। किन मास्टर्स हुँदा चाहिँ एउटा अर्कै स्कलरसिप थियो र मास्टर्स भनेर धेरै जुनियर हो नि त त्यो हिसाबले, अब पिएचडी गर्ने एमएस गर्ने ठाउँमा त। अनि मलाई चाहिँ के लाग्छ भने नि, विदेशबाट फर्किएर यहाँ आउनु भनेको नलेजलाई, ज्ञानलाई, सिपलाई, अरू विभिन्न त्यहाँ सिकेका कुराहरूलाई रिकन्टेक्सुअलाइज गर्नुपर्छ क्या, यहाँ जस्ता तस्तै चाहिँ हुँदैन। तर त्यहाँबाट सिकेको के कुरा चाहिँ मलाई एकदमै गर्यो भने विद्यार्थी र शिक्षकको सम्बन्ध, त्यो चाहिँ एकदम कोलाबोरेटिभ हुनु पर्यो। त्यो चाहिँ विद्यार्थीलाई एकदम डिस्टेन्समा राखेर म अब हायरार्की मेन्टेन गर्ने भन्छ नि, अब एउटा यो अन्यथा अर्थ नलागोस्, कतिपय शिक्षकहरू के हुन्छ त्यही हायरार्कीको कारणले बचेका छन्, किनभने ज्ञान अपडेट भएको छैन, ज्ञानमा त्यसमा चाहिँ एकदमै आधुनिकता छैन होइन, उनीहरू पोख्त छैनन्, त्यो हायरार्कीले बाँचिरहेको छ।
निखरता छैन।
मैले चाहिँ नेपालमा सबभन्दा पहिले ट्राई गरेकै त्यही हो। 2010मा फेरि केयुमा फर्केर आउँदा विद्यार्थीको जस्तो विद्यार्थी असाइनमेन्ट लेखे बोलाउने, ल तपाईँले लेखेको यो भएन सुधारेर ल्याउनुहोस्, त्यो কথা उसले सिक्छ नि त अर्को पटक। अद्यापि हामीले चाहिँ काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनमा त्यो थियो, अलिअलि थियो, तर त्यसलाई हामीले यति एक्सलरेट गऱ्यौँ कि अहिले पनि हामी के भन्छौँ, तपाईँले लेखेको असाइनमेन्ट, तपाईँले भनेको कुरा नमिलेको छ भने शिक्षकले फिडब्याक दिनुहुन्छ अनि तपाईँले सुधार्ने हो। सिकाइ भनेकै त्यही हो, उच्च भनौँ न माथिल्लो स्तरमा, पोस्ट ग्रेजुएट लेभलमा, इभन अन्डर ग्रेजुएटमा पनि त्यही हो।
अब आजको नेपालको वर्तमान शिक्षा प्रणालीलाई हेर्दा सबैभन्दा ठुलो कमजोरी तपाईँले कहाँ देख्नुहुन्छ जसका कारण विद्यार्थीहरूलाई सृजनशील बन्नबाट रोकिरहेको छ?
एउटा दुईटा पक्षबाट यसलाई हेर्नुपर्छ। हामीले जे कुराको अनुभव गरेका छैनौँ त्यो कुरा जबरजस्ती गर्न खोज्यौँ, अथवा जस्तो एउटा उदाहरण मध्ये के दिन्छु भने विद्यालयमा कन्टिन्युस एसेसमेन्ट सिस्टम भन्यो, मैले जुन अस्ट्रेलियामा पढेँ त्यो कन्टिन्युस एसेसमेन्ट हो। तर त्यो कन्टिन्युस एसेसमेन्टका लागि शिक्षकले पनि पढेर आउँछन्, शिक्षकले पनि विद्यार्थीसँगै पढ्छन्, शिक्षक र विद्यार्थीको सहकार्यमा धेरै काम हुन्छ। तर हाम्रो चाहिँ यस्तो छ नि त, विद्यार्थी यहाँ छ, शिक्षक यहाँ छ, त्यहाँ कन्टिन्युस एसेसमेन्ट हुनै सक्दैन।
हाइरार्कीमा
एकदमै शिक्षक र विद्यार्थी साथी जस्तो हुनु पर्यो। शिक्षक र विद्यार्थी कि हायरार्की यस्तो होस्, ज्ञानको हायरार्की होस्, खत्रै ज्ञान जाने होस् त्यो शिक्षकले, ताकि उसले मेन्टर बास त्यसले मेन्टरिङ गर्न सक्छ क्या, तिमी यसो गर भन्न सक्छ।
छुट्टिनु पर्यो पढ्ने र पढाउने बीच।
फेरि ज्ञानको कुरा पनि के छ भनेदेखि कतिपय विद्यार्थीले के सिक्न सक्छ के सिक्न सक्दैन भन्ने कुरो शिक्षक थाहा पाउने शिक्षक पनि जरुरी छ। त्यो कुरो हामी कहाँ कक्षा 1मा गएर पनि पढाउने त्यही तरिका, 10मा पढाउने पनि त्यही तरिका, मास्टर्स डिग्रीमा पनि त्यही तरिका भएपछि कसरी सिक्छ त्यो बबुरोले? त्यो भएर मैले देखेको चाहिँ एउटा चाहिँ यो प्रणालीको कुरा डेफिनेटली छ, तर प्रणालीमा भन्दा पनि प्रणालीलाई प्रयोग गर्ने कुरा चाहिँ, नीतिलाई प्रयोग गर्ने कुरा चाहिँ हामी कहाँ साह्रै साह्रै अप्ठ्यारो अवस्थामा छ।
एउटा कुरा नि, नेपालका विश्वविद्यालयहरूमा हुन त पढ्नेहरू बसेर पढिरहेका हुन्छन्, पढाउनेले उठेर पढाइरहेका हुन्छ, त्यस कारणले गर्दा पढ्ने र पढाउने बीच अलिकति दूरी अथवा अन्तर फरक जस्तो देखिन्छ। नभए अलिक गहिरो गरी विषयवस्तु ज्ञानका आधारमा हेर्ने हो भने खास पढ्ने र पढाउने बीचको दूरी छुट्याउन पनि गाह्रो हुने अवस्था चाहिँ किन छ?
यस्तो हो, अब हामीले त्यसलाई दुईवटा पक्षबाट हेर्नुपर्छ। तपाईँको प्रश्नको आशय मैले बुझेँ, किनभने पढ्ने मान्छेले झन् धेरै मेहनत गर्नुपर्छ, त्यो पुगेको छैन, त्यति नै धेरै किताबहरू पढ्नु पर्यो होइन। एउटा पठन संस्कृति भन्छौँ हामी, पठन संस्कृति विद्यार्थीमा छैन भनेर हामीले कम्प्लेन भनिराख्दा होइन, त्यही कुरा शिक्षकमा पनि लागु हुन्छ, त्यही कुरा प्राध्यापकमा पनि लागु हुन्छ। प्राध्यापक एक हिसाबले राम्रै रिडर बन्नुपर्छ प्राध्यापक हुनलाई। अब शिक्षकको पनि कुरा त्यही हो, राम्रै रिडर हुनुपर्छ। भन्नुको अर्थ नयाँ त्यो विधामा आएका कुरा त पढ्नु पर्यो, तर समाजसँग अलिकति थोरै भए पनि आफ्नो थोरै हिसाबले आफ्नो विधासँग सम्बन्धित केही न केही कुरा नयाँ आएको छ भने पढ्नै पर्छ।
त्यसको पछाडि धेरै कारण छन्, किनभने हाम्रो समाज चाहिँ क्रमशः उपभोक्तामुखी बन्दै गयो र पहिले बनेका शिक्षण संस्थाहरू विश्वविद्यालयहरूमा पनि मान्छेको अभाव हुने र कम्पिटेटिभ हुन्छ नि, कम्पिटेटिभनेस पनि नहुने, कम्पिटेटिभनेस नभएपछि जसरी पनि त्यो काम होइन, अब आफ्नो पेन्सन पकाउने काम चाहिँ भइराख्ने भन्ने एउटा त्यो पनि देखिन्छ। अर्कोतिर के त भन्दाखेरि पढ्नु भनेको के हो, यसको फन्डामेन्टल क्वेसनमा हामी किन पढ्नु, किन विश्वविद्यालय जानु, किन स्कुल जानु, यहाँ नै हामीले सोचिराखेका छैनौँ। भन्नुको अर्थ पढ्नु भनेको जागिर खानु, सर्टिफिकेट प्राप्त गर्नु अथवा विदेश जानु के हो, अथवा त्योभन्दा अझ भनौँ न एउटा उच्च स्तरको चेतनामा प्रवेश गर्नु। उच्च स्तरको चेतनामा प्रवेश गर्नु भने के हो त भन्दाखेरि धेरै सूचना प्राप्त गर्नु, सूचनालाई परख गर्न जान्नु, नयाँ नयाँ दृष्टिकोण बनाउन जान्नु। त्यो नयाँ दृष्टिकोण त तपाईँको यसै बसेर यसो विचार गरेर चिया पसलमा चाहिँ गफ गरेर त नयाँ दृष्टिकोण आउँदैन, पढ्नै पर्यो, घोत्लिनै पर्यो।
तपाईँले उठाएकै जिज्ञासामा एउटा सामाजिक सञ्जालमा भेटेको एउटा मिठो वाक्य थियो क्या, त्यसलाई हुन त त्यसलाई व्यङ्ग्यात्मक रूपमा अलिकति उडाएर लेख्न खोजिएको थियो। केही दिन अगाडि सरस्वती पूजा थियो। नेपालमा सरस्वती पूजा बडा तामझामका साथ गर्ने गरिन्छ। तर त्यहाँ एकजनाले लेखेका थिए, जतिसुकै सरस्वतीको पूजा गरे पनि त्यो ज्ञानले अन्तिममा कमाउने पैसा हो, त्यस कारणले गर्दा मैले सरस्वतीको होइन सिधै लक्ष्मीको पूजा गरेँ भनेर लेखिएको थियो भने खास पढ्ने चाहिँ किन रहेछ? नेपालमा त पढ्ने भनेको पैसा कमाउनको निम्ति हो भन्ने भाष्य स्थापित छ। खास तपाईँ देश दुनियाँ देखेको, पढेको, पढाएको व्यक्तिको नजरमा पढ्ने किन हो?
यस्तो छ, अब पढ्नु भनेको अब सबैभन्दा ठुलो कुरो यदि पूर्वीय दर्शन, पूर्वीय मान्यतालाई मान्ने हो भने पढ्नु भनेको मोक्षका लागि हो, मुक्तिका लागि हो, मुक्ति प्राप्त गर्न।
मुक्तिका लागि हो।
अब मुक्तिका धेरै चरणहरू छन्, धेरै बुद्धिज्ममा एउटा छ, शैविज्ममा यस्ता छ। तपाईँले यता किराँततिर यो प्रकृति पूजकहरूलाई हेर्नुभयो भने अर्कै छ। तर मुक्ति भनेको चाहिँ केबाट सुरु हुन्छ भने कुनै पनि कुराको बारेमा थाहा पाउनुबाट सुरु हुन्छ। तपाईँले केही कुरा थाहै पाउनु भएन भने तपाईँ इग्नोरेन्ट हुनुभयो। इग्नोरेन्टलाई अब कि ब्लिस भनेर मान्नु पर्यो, त्यही हो, अज्ञानता हो।
बुद्धले भनेको पनि त्यही हो, दुःखको कारण अज्ञानता हो।
जबसम्म हामीसँग अज्ञानता रहन्छ, अज्ञानता धेरै लेयरका हुन्छ होइन। तपाईँको अज्ञानताको एउटा लेयर कखर नचिन्नु पनि अज्ञानता होला, त्यसलाई अज्ञानता मान्ने हो भने, किनभने सूचनाहरू सबै लेख्य रूपमा छन्, पढ्नु पर्यो, ब्याङ्कमा जाँदा पढ्नु पर्यो होइन, केमा म सही गर्दैछु थाहा पाउनु पर्यो, त्यो हिसाबले एउटा होला। तर त्यो अक्षर मात्रै चिनेर भएन। भयो के त भन्दाखेरि त्यसमा निश्चित ज्ञान के हो त? ज्ञानले हामीलाई, मलाई के लाग्दैन भने मान्छेले सिप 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 भनेका छन्, म पनि सिपको लागि ऊ त हो, ज्ञानकै एक्सटेन्सन रूप हो नि त सिप चाहिँ फेरि। तर ज्ञानलाई एकदमै दुत्कार्न सकिन्न। हामी कहाँ जे पढाइ भइराखेको छ त्यसलाई ज्ञान मान्ने हो भने त मेरो भन्नु केही छैन, तर ज्ञानको जुन अनलिमिटेडनेस छ नि त्यसमा चाहिँ पौडी खेल्न सक्नु पर्यो। अनि बल्ल हामी चाहिँ ज्ञानमा आधारित समाजतिर हामी प्रवेश गर्न सक्छौँ।
यो खास अब ज्ञानको कुरामा आउँदा नि खास पछिल्लो समय नेपाली समाजलाई यसो हेऱ्यो भने हल्लाको पछाडि, नचाहिने कुराको पछाडि, नगरे पनि हुने, नदेखे पनि हुने, नसुने पनि हुने कुराको पछाडि सिङ्गो समाज दौडेर लागेको छ, तर चाहिने कुराको पछाडि छैन। अब तपाईँ बताउनुहोस्, ज्ञान के हो, ज्ञानी को हो र ज्ञान आर्जन कसरी हुन्छ, ज्ञानी र अज्ञानीलाई छुट्याउने कसरी?
यसले तपाईँले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब यसमा दुई तिनवटा रेफरेन्सहरू लिन सकिन्छ। अब हामीले चाहिँ त्यस्ता भनौँ न पूर्वीय मान्यतालाई हेर्ने, सबै धर्ममा, सबै धर्म सबै संस्कृतिमा हेर्ने हो भने ज्ञान भनेको त्यो हो जसले गर्न हुने र नहुने कुरा छुट्याउन सहयोग गर्छ। त्यो भन्नासाथ हाम्रो एथिक्ससँग पनि जोडिन्छ त्यो। त्यो भन्नासाथ हाम्रो चाहिँ भनौँ न हामीले त्यसलाई चाहिँ सीमित तथ्य र सूचनामा मात्रै सीमित हुँदैन, त्यसलाई कसरी पर्गेल्ने, कसरी हेर्ने होइन, र त्यसपछि गएर के ठिक के बेठिक भन्ने कुरा छुट्याउने एउटा चाहिँ एथिकल भन्छ जसलाई, त्यो एथिकल पार्ट पनि इम्पोर्टेन्ट हो। फेरि ज्ञानको त्यो पक्ष पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। तपाईँसँग सिम्पली ऱ्यासनल नलेजले मात्रै पनि पुग्दैन, के गर्न हुन्छ के गर्न हुँदैन, डुज एन्ड डन्ट्स भन्छ क्या। अब समाज, नेपाली समाजको अहिलेको त्यसरी अवस्थालाई हेर्ने हो भने ज्ञान प्राप्त गर्न एकदमै डरलाग्दोसँग विश्वविद्यालयका प्राध्यापकको लेक्चरै मात्रै सुन्नुपर्छ भन्ने पनि छैन। ज्ञानको जीवनै ज्ञानको पाठशाला हो, तर त्यो प्राप्त गर्ने तरिका चाहिँ हामीले बुझ्नु पर्यो। त्यसमा हामी कति, जस्तो मैले गरेको काममा म आफैले प्रश्न गर्न थालेँ भने म सम्भवतः मैले ज्ञान आर्जन गर्न सक्छु त्यो स्रोतबाट, होइन? कुनै काम गर्यो, मिस्टेक भयो, त्यसको इभ्यालुएसन भयो, त्यो मैले चाहिँ ए यो चाहिँ गल्ती भएछ है, अब अर्को पटक म यसरी गरौँ, त्यो अर्को खालको ज्ञान भयो होइन। ज्ञानका विभिन्न स्वरूप हुन्छन्, प्रयोगात्मक ज्ञान हुन्छ होइन, तपाईँको सैद्धान्तिक ज्ञान हुन्छ होला, जीवनमा उपयोग हुने ज्ञान हुन्छ होला। एथिक्सको ज्ञान त्यस्तो अर्कै महत्त्वपूर्ण ज्ञान हो। एथिक्सको ज्ञान नहुँदा धेरै वैज्ञानिक र गणितज्ञहरूले हिटलरको लागि चाहिँ नि भनौँ न हिटलरको जुन कन्सन्ट्रेसन क्याम्प बनाउन सघाए। अमेरिकामा बम बनाउने गणितज्ञ हुन्, भौतिक शास्त्री हुन्, तिनले बम बनाइदिए हिरोसिमा र नागासाकीमा मान्छे। त्यो पनि ज्ञानको एउटा त्यो खालको ज्ञानको सीमितता हो। ज्ञानमा जुन एथिकल डाइमेन्सन छ त्यो एकदम इम्पोर्टेन्ट छ अबको दुनियाँमा।
अब आजको संसारलाई हेर्दा है, जस्तो अमेरिकामा ट्रम्पको उदय हेर्नुहोस्, भारतमा मोदीको हेर्नुहोस्, बेलायत हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, त्यसै गरी अरू अरू ब्राजिलको कुरा हेर्नुहोस्, अहिले संसार एक ढङ्गको लोक रिझ्याइको यात्रातर्फ उन्मुख देखिन्छ। तर संसारलाई नै हेऱ्यो भने शिक्षित व्यक्तिहरूको सङ्ख्या आजको आँकडामा माथि छ। विश्वविद्यालयको सङ्ख्या हेऱ्यो भने पनि हिजोको संसारभन्दा आजको संसारमा बढी छ। त्यही चिजलाई मैले नेपालमा ल्याएर जोडेँ, हिजोभन्दा आज पढेका सङ्ख्या धेरै छन्, हिजोको दिनमा भन्दा आजको दिनमा विश्वविद्यालय धेरै छन्, स्कुल कलेज धेरै छन्। चाहे त्यो बालुवाटार होस्, सिंहदरबार होस्, चाहे कति ठिक र बेठिक भनेर छुट्याउने जनतासँग छुट्याएर पुर्याइदिने आम सञ्चार जगतमा होस्, चाहे न्यायालयमा होस्, चाहे व्यवस्थापिकामा होस्, तर प्राविधिक र प्राज्ञ व्यक्तिहरू पुगेको देखिन्न। राज्य सञ्चालनका महत्त्वपूर्ण पाटोमा ज्ञान किन देखिन्न?
एकदमै सही प्रश्न गर्नुभयो। यो ज्ञानमा आधारित समाज भन्ने छ, नलेज बेस्ड सोसाइटी भन्ने एउटा कन्सेप्ट छ। अब म पहिले नेपालकै कुरा गर्छु, अरू त्यसपछि अरूको कुरा गरौँला। एउटा चाहिँ तपाईँले भने जस्तै लोक रिझ्याइ कतिखेर एकदमै आवश्यक, कतिखेर त्यसले ठाउँ पाउँछ भने जब कन्भेन्सनल भइराखेको पोलिटिक्सले, भइराखेको सुधारले काम गर्दैन, मान्छेहरू लोक रिझाइमा आउँछन्। कति ठाउँमा त्यही लोक रिझाइले काम पनि गरेको छ, तर धेरैजसो ठाउँमा चाहिँ लोक रिझाइ फेल खान्छ, लोक रिझाइले काम गर्दैन, किन त्यो दिगो नै हुँदैन। नेपालको कन्टेक्स्टमा चाहिँ दुःखका साथ भन्नुपर्दा समाज जब खुल्ला हुँदै गयो, खुल्ला समयमा हामीले सर्टेन स्ट्यान्डर्ड मेन्टेन गर्नै सकेनौँ। तपाईँलाई यो कुरो मैले पहिले पनि धेरै ठाउँ भन्ने गरेको छु। कस्तो विश्वविद्यालय बनाउने, जस्तो 46 सालको परिवर्तनपछि सबैलाई एक त बढुवा गरियो क्या विश्वविद्यालयमा। कहिलेकाहीँ स्वत बढुवा गर्ने कुरो आउँछ, कहिलेकाहीँ स्वत गर्ने कुरो आउँछ क्या। निजामती सेवामा उपसचिवहरूलाई एकपल्ट स्वत बढुवा गरियो। यो भनेको चाहिँ ज्ञानमा आधारित समाज होइन, बुझ्नु भएन क्या त। यो भने तपाईँले अघि भने जस्तै लोक रिझाइ, एउटा कुनै नेतालाई मन लाग्यो गरिदिनुपर्छ, यिनीहरूलाई 75%लाई स्थायी गरिदिनु
अथवा कोही एउटा उपप्राध्यापकलाई प्राध्यापक बनाउनु परेको छ, त्यो सबैलाई चाहिँ एउटै डालोमा बढुवा गरिदिएछ।
बनाउनु पर्यो, बल्ल बढुवा गरिरहेछ। त्यसैले यी चाहिँ सबैभन्दा ठुला घातक समाजलाई शिक्षाको महत्त्व छ, ज्ञानको महत्त्व छ, अनुसन्धानको महत्त्व छ भन्ने कुराका बाधक यिनै हुन्। अब यसमा पोलिटिसियन पनि होलान्, किनभने उहाँहरू पावरमा हुनुहुन्छ। पावरमा भइसकेपछि के लाग्छ, सबै कुरा पावर हो, मेरो सिग्नेचरमा भइसकेपछि त सकिगयो, के को त्यहाँ पढाइ लेखाइ चाहियो, त्यो पनि हुनसक्छ। त्यो संसारभरि नै तपाईँले अघि भनेका पोलिटिसियनहरूलाई पनि त्यो लाग्न सक्दो होला, ट्रम्पलाई अहिले लागिराखेको होला, एक्जिक्युटिभ अर्डर दिँदै सबै कुरा चाहिँ अब भइराखेको छ भन्ने होला। तर मलाई के लाग्छ भने ती भ्रम हुन्। किन भ्रम हुन् भने इन the end हामीलाई चाहिने चाहिँ के हो त भन्दाखेरि त्यस्तो समाज हो जुन समाजले विचार गर्छ। हेर्नुहोस् है, म योलाई विचार गर्ने समाज, थिङ्किङ सोसाइटी होइन, reacting thinking society.
अझ critical thinking
थिङ्किङभित्र धेरै पर्छन्, क्रिटिकल, ल्याटरल होइन, अब क्रिएटिभ, पोएटिक होइन, यी सबै खालका थिङ्किङ। त्यो थिङ्किङ सोसाइटी हुनासाथ के गर्छ, उसले विचार गर्छ क्या, उसले रोइलो गर्दैन, विचार गर्छ। विचार गरेर अब थिङ्किङ सोसाइटीमा के हुन्छ भन्दा एभिडेन्सको कुरो हुन्छ। एभिडेन्सलाई विभिन्न एङ्गलबाट हेरिन्छ, एउटै सिधा एउटा मात्रै एभिडेन्स। फेरि यहाँ त के छ भने एभिडेन्स भन्नासाथ एउटा जे देखिन्छ त्यही मात्रै एभिडेन्स भन्ने पनि होइन, त्यसका कारणहरू, तथ्यहरू, त्यसका चाहिँ त्यो प्रतिको मान्छेको चाहिँ नि पर्सेप्सनहरू, त्यो सबै कुरा हेर्ने समाज हुँदै गयो भनेदेखि मेरो विचारमा त्यो थिङ्किङ सोसाइटी बन्न सक्छ। थिङ्किङ सोसाइटीमा विश्वविद्यालयको ठुलो रोल हुन्छ। त्यो चाहिँ 3 घन्टे जाँचले थिङ्किङ सोसाइटी, नलेज सोसाइटी बन्न सक्दैन।
हो। म ठ्याक्कै छु चाहिँ त्यही है, म छु चाहिँ त्यही।
हो।
जस्तो कुनै पनि परराष्ट्रसँग जोडिएका भू राजनीतिको पाटोलाई पर्गेल्नु पर्ने हुन्छ, त्यति बेला नेपालमा प्राज्ञ देखिन्नन्। नेपालमा ठुल्ठुला प्राकृतिक विपद जान्छन्, प्राविधिक देखिन्नन्।
सञ्चार जगतले ठिक र बेठिक भनेर कुनै पनि विषयलाई बहुकोणबाट पर्गेल्नु पर्ने हुन्छ, त्यहाँ प्राज्ञ भेटिन्न। अरू क्षेत्रमा त्यस्तै त्यस्तै छ भने खास नेपालमा प्राविधिक र प्राज्ञहरू राज्य सञ्चालनका महत्त्वपूर्ण पाटोमा देखिन्नन् किन? र तपाईँले ऐ भने जस्तै ज्ञान नभरिएको समाजले चाहिँ सिङ्गो चाहिँ तपाईँको यो देशलाई कता लैजाँदैछ?
त्यसमा एउटा चाहिँ के कुरा हो भने हामीले केही त राम्रो पनि भयो होला, तर जस्तो हाम्रो अघि पनि मैले भने हामीले लोकतन्त्र ल्याउन, समाजलाई खुल्ला बनाउन, बहुल समाज, नेपाली समाज जमानादेखि नै बहुल समाज हो, बहुलवादी समाज हो।
बहुलवादी समाज भन्छौँ,
बहुलवादी जस्तो हामी धेरै समय एकतन्त्रीय राणा शासन भयो, त्यसपछि पञ्चायत आयो, एउटा एकतन्त्रीय सिस्टममा बसेर बाहिर निस्किँदा हामीले आन्दोलनको भाषा सिक्यौँ, हामीले अब आलोचनाको भाषा सिक्यौँ, होइन, हामीले प्रत्यालोचनाको भाषा सिक्यौँ, तर के चाहिँ सिकेनौँ भने निर्माणको भाषा सिकेनौँ। र खुल्ला समाजमा तपाईँले विश्वविद्यालयलाई एउटा खुल्ला भए पनि, समाज खुल्ला भए पनि विश्वविद्यालयलाई एउटा तहमा, एउटा स्ट्यान्डर्डमा राख्न हामीले नसकेकै हो। नत्र त ट्रम्प आउँदा पनि अमेरिकाको विश्वविद्यालयले प्रोटेस्ट गरेर बसिरहेका छन् त, होइन र? अनि युरोपका धेरै धेरै ठाउँमा चाहिँ, कतिपय ठाउँमा त युरोपमा रिसेन्टली एउटा युनिभर्सिटी एक्जाइलमा चलिराखेको छ। हामीले वेस्टर्न डेमोक्रेसीबाट सिक्नुपर्ने, हामीले वेस्टर्न मोडलको डेमोक्रेसी ल्यायौँ, तर वेस्टर्न डेमोक्रेसीले सिकाएको कुरा सिकेनौँ। त्यो भनेको समाजको एउटा पक्ष चाहिँ मेरिटोक्रेटिक मोडलमा चल्नुपर्छ,
जबकि हामीहरूमा त्यो कहीँ पनि भेटिन्न।
भेटिन्न। जस्तो तपाईँ के हो भने तपाईँले अघि उठाएको कुरा किन प्राज्ञहरू भेटिनन् भन्दाखेरि अब भेटिने वातावरण छैन, किन बोलिरहेको छ ऊ? बोल्ने ठाउँ चाहियो, गर्ने ठाउँ चाहियो, गर्नेले सानो स्केलमा गरेर बसेका छन्, नगरे पनि होइन। समाज फेरि के छ भने समाज धानिएको पनि तिनैले हो है, फेरि जसले गर्ने हुन् गर्नेले नै धानिया छ, त्यो देखिँदैन, त्यो आउँदैन। किनभने पत्र पत्रिकालाई पनि नेगेटिभ न्युज चाहिएको छ, त्यसो गर्दा सट्ट सबै टिआरपी चाहिएको छ र सेन्सेसन चाहिएको छ।
टिआरपी चाहिएको छ, अझै सेन्सेसन बनाउनु
सेन्सेसन धेरैभन्दा धेरै, म न्युज पनि भन्दिनँ, सेन्सेसन चाहिएको छ। समाज पुरै बिग्रिगएको पनि छैन। जस्तो हाम्रो प्रति व्यक्ति आय बढेको छ, हाम्रो आयु बढेको छ, 70भन्दा माथि। म स्कुलमा पढ्दा 50 छेउछाउ थियो भने अहिले 70 72 पुगेको छ।
अहिले 72 पुगेको छ।
कर्णालीको पनि आयु बढेको छ, होइन? तपाईँको चाहिँ मातृ मृत्युदर घटेको छ, त्यही कारणले आयु बढ्या हो। तपाईँको
सिङ्गो मानव विकास सूचकाङ्कमै हामी माथि चढिरहेका छौँ।
हामी माथि छौँ, माथि छौँ। तर त्यो के कारणले भएको छ भन्दाखेरि समाजमा विभिन्न पक्षका मान्छेहरूले राम्रो गर्ने मान्छेहरूको कारणले पनि हो। कतिपय सरकारी नीति पनि जिम्मेवार छन् त्यसमा, होइन? हेल्थ सम्बन्धी पोलिसीहरू जिम्मेवार छन्। जहाँसम्म तपाईँले उठाएको शिक्षाको कुरो छ, शिक्षा चाहिँ जति माथि जान सक्थ्यो अर्कैतिर गयो। किनभने त्यसको एउटै कारण के छ भने हामीले शिक्षामा गर्नुपर्ने ल्याउनु पर्ने ओपननेस अर्कै ठाउँमा ल्याइदिउँ। केमा ओपननेस ल्याइदिउँ त भन्दाखेरि अघि पनि मैले भने न, अब शिक्षक पनि विभिन्न नाममा भर्ना गऱ्यौँ, अनि तिनलाई चाँडै थाहै गर्ने अथवा तिनलाई चाहिँ एउटा एउटा प्रक्रियामा लाने पनि हामीले गरेनौँ, त्यो पनि ढिलो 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 गर्दै गयौँ। अनि अर्कोतिर चाहिँ शिक्षकको उन्नति जुन छ नि, वृत्ति विकास चाहिँ उसको क्वालिटीसँग जोडेनौँ, होइन? उसको क्वालिटी उसको पर्फर्मेन्ससँग खतरासँग जोडिदिएको थियो भने स्कुलमा सायद आज पब्लिक स्कुलमै धेरै विद्यार्थी हुन्थ्यो होला, अथवा थोरै पब्लिक स्कुल राम्रा छन्, धेरै पब्लिक स्कुल राम्रा हुन्थ्यो होला, होइन? यत्रो प्राइभेटको बाढी आउनु पर्दैन थियो होला। जस्तो अहिले केही ठाउँमा केही जनप्रतिनिधिहरूले गरेका कामहरूले कतिपय पब्लिक स्कुलहरू सुध्रिएका छन्, पक्कै सुध्रिएका छन्,
पक्कै अहिले जो बुटवलको कालिका स्कुलकै कुरा गरौँ, जो विराटनगरको पोखरिया स्कुलकै कुरा गरौँ, चाहे चितवनकै त्यही सामुदायिक स्कुलको कुरा गरौँ,
हो सुध्रिएका छ कुरा गरौँ, इभन हो स्कुलहरूको कुरा गरौँ, धेरै सुध्रिएका छन्। त त्यो सुध्रिनेको के हो भन्दाखेरि त्यो नलेज त हामीसँग रहेछ त, सुधार्ने नलेज त रहेछ त। त्यो सुधार्ने नलेजलाई चाहिँ मेन स्ट्रिम पोलिटिसियनले, होइन, अब यो सिंहदरबारमा बस्ने पोलिटिसियनहरूले चाहिँ त्यो इम्ब्रेस गरिदिएदेखि ओहो कालिका यसरी सुध्रिएछ, काठमाडौँकै स्कुलहरू यसरी सुध्रिँदै रहेछन्, होइन?
तर काठमाडौँ उपत्यकाका सामुदायिक विश्वविद्यालय बरु खास सुध्रिन सकेनन्। हेर्नुहोस्, एउटा यो दरबार हाई स्कुलको चाहिँ अलिकति सुधारोन्मुख यात्रा देखिन्छ, त्यो बाहेक अरू धेरै छन् नि त। स्रोत साधन संरचना पनि अथाह छ। बरु काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयका गुणस्तर सुध्रिँदैमा, सुधारिएको अवस्था देखिँदै गर्दा काठमाडौँमा झन् शिक्षित भनिएको छ, पढे लेखेका मान्छे भनिएको छ, ठुला बडाका छोराछोरीहरू यहीँ छन्, पढे लेखेका मान्छेका छोराछोरी यहीँ छन्, उनीहरूका बच्चाहरूलाई पढाउने ती सामुदायिक जुन स्कुलहरू नसुधारेर निजीमा किन पठाइरहेका छन् त? काठमाडौँमा झन् किन सुध्रिएन?
यस्तो छ, यसमा चाहिँ स्ट्रक्चरल्ली कहाँनिर हेर्नु पर्यो। काठमाडौँ अहिले पछि त सुध्रिएको छ, गएको सालको रिजल्टहरू हेर्दाखेरि नसुध्रिएका स्कुलको सङ्ख्या टन्नै छ, तर सुध्रिएका पनि स्कुलहरू छन् अहिले पछि, नभएको होइन होइन। अब त्यो चाहिँ 1-2 वर्ष अलिकति ढिलो पनि हुन्छ होला। मलाई के लाग्छ भनेदेखि प्राइभेटतिरको यात्रा तपाईँले किन सुध्रेन पब्लिक र प्राइभेटतिरको यात्रा किन गयो भन्ने बारेमा 2000 पढेका मान्छे 2046 पछिको अवस्थालाई हामीले हेर्नुपर्छ।
झन् जाने बुझेका पढेका मान्छेको कुरा
46 पछि हामीले के गर्यौँ भने पब्लिक स्कुल सुधार्न ढिलो गऱ्यौँ। तपाईँलाई ट्रुली भन्दाखेरि गोविन्दराज जोशीको पालामा आयोग भयो, आयोगमा के के भयो तपाईँहरूलाई थाहा छँदैछ। त्यसपछि अरू मन्त्रीहरूले पनि त्यही सिके। गोविन्दराज जोशीजीले जे गर्नुभयो अरू सबै शिक्षा मन्त्रीले त्यही सिक्दै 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 निकै पछि अब लाइसेन्सको कुरो भनियो के भनियो, तर त्यसले पब्लिक स्कुल सुधारेन, किनभने अलरेडी बिग्रिसकेको थियो। अब सिस्टम सुध्रिएन भने व्यक्ति एक्लै लिएर आएर त केही पनि हुँदैन। जस्तो मैले एउटा पब्लिक स्कुल सुधार्न सक्छु, एक्लै त म केही गर्न सक्दिनँ। अहिले डिन भइसकेपछि हामीले एउटा सेन्टर स्थापना गरेर पालिकाहरूसँग काम गरेर कतिपय ठाउँमा, जस्तो हामीले चाहिँ यो धनगढीमा काम गरिराखेका छौँ, 25वटा पालिकामा हामी काम गरिराखेका छौँ, सुध्रिन सक्छन् स्कुलहरू, सुध्रिराखेका छन्। र निजी पनि कस्तो भने अलिकति सामाजिक दायित्व, सामाजिक उत्तरदायित्व हुन्छ भनेर निजीलाई कसैले बुझाउँदै बुझाइदिएन, किनभने राजनीतिक पार्टीहरूले संरक्षण गरे, उनीहरूका कार्यकर्ताहरूले स्कुल खोले, निजी स्कुल खोले। निजी स्कुल खोलेपछि स्वाभाविक रूपमा मेन स्ट्रिम पार्टीहरूले तिनीहरूलाई संरक्षण गर्ने नै भए। त्यसो भइसकेपछि उता पब्लिकतिर उनीहरूको ध्यान गएन। सत्तामा पुग्दा पनि एक दुईवटा एक्सेप्सन बाहेक उनीहरूको ध्यानै त्यो सुधार्नेतिर गएन, त्यहाँ चाहिँ शिक्षकको वृत्ति विकास गर्नेतिर गएन, त्यहाँ चाहिँ सही शिक्षक ल्याएर नियुक्ति गर्नेतिर गएन, त्यहाँ चाहिँ शिक्षकको तलब महिना महिनामा दिनु पर्यो। अहिले पनि पब्लिक स्कुलमा कति चौमासिक निकासा हुन्छ भन्ने चाहिँ भइराखेको छ, जबकि सबैको तलब चाहिँ महिनै पछि जान्छ। यसको अर्थ त के हो भने हामीले पब्लिक एजुकेसनलाई मान्छे जागिर खुवाउने ठाउँ मात्रै बनाएको पो हो कि, त्यो पर्सेप्सन पो डेभलप गरे हो कि, त्यसले गर्दा त्यही कुरो विश्वविद्यालयमा पनि पो त्यही गर्न खोज्या हो कि।
हुन्छ। अब यसैसँग म जोडेर अरू प्रसङ्ग जोडेँ। यो नेपालमा शिक्षा प्रणाली गुणस्तर र नीतिगत यसका सुधारसँग जोडिएका सवाललाई म उठान गर्न चाहन्छु। अहिले हाम्रो शिक्षा प्रणालीलाई रटानमुखी शिक्षा प्रणालीबाट हामीले बाहिर निकाल्न नसक्नुको कारण के हो भनेर विभिन्न बहस भइरहेका छन्। खास संरचनागत त्रुटि छ कि मानसिकताले नै त्यहाँ काम गरिराखेको छ?
दुइटै हो, दुइटै हो, यसमा दुवै कुरा छ। किन दुइटै कुरा छ भन्दाखेरि नेपालको सबैभन्दा ठुलो विश्वविद्यालयको अलिकति म केस प्रस्तुत गर्छु। 4 लाख विद्यार्थी छन् पुग्न पुग, 4 लाखमा उसको आङ्गिक क्याम्पसमा त फेरि 1 लाख पनि छन् कि छैनन् त्यो अब थाहा छैन। 25% मात्रै उसका आफ्ना आङ्गिक क्याम्पसमा पढ्छन्, 25 देखि 30% प्राइभेटमा छन् र बाँकी जति हुन्छ बाँकी 50%, झन्डै 50% जति विद्यार्थी त तपाईँको सामुदायिकमा छन्। यो ठुलो संरचना भयो। ठुलो संरचनाको विश्वविद्यालयले गर्ने यही नै हो। त्यसकारण यो संरचनागत समस्या छ पहिलो। नीतिगत पनि किन छ भने उसले करिकुलम रिफर्म गर्न उसलाई एकदमै टाउको दुख्छ, किनभने त्यहाँ चाहिँ समिति छ, समितिमा विभिन्न समूहका मान्छे छन्, सायद भागभन्डा होला, अब विभिन्न अहिलेको भाषामा भन्ने हो भने एउटाले भन्दा अर्काले टेर्दैन, मिटिङ बस्दैन, त्यो त चेन्ज गर्ने प्रक्रिया छ नि। र करिकुलम 7-8 वर्षसम्म परिवर्तन हुँदैन। उच्च शिक्षाको करिकुलम 7-8 वर्षसम्म परिवर्तन नहुने संरचना भएपछि त्यो संरचनाले 3 घन्टे जाँच लिएर सर्टिफिकेट दिनु बाहेक अरू केही पनि गर्नु सक्दैन। त्यो पनि चुस्त दुरुस्त चाहियो।
यो शिक्षाको मानचित्रमा हाम्रो विश्वविद्यालय, हाम्रो समाज, हाम्रा विद्यार्थी र हाम्रा प्राध्यापक कस्ता छन्? यो 200 भन्दा बढी देशहरूको मानचित्रमा हाम्रो ज्ञानको, चेतनाको, बौद्धिकताको स्तर कहाँ हो आजको दिनमा?
होइन, त्यस्तो साह्रै छैन, किनभने त्यो पनि पोजिटिभ कुरा पनि हामीले भन्नुपर्छ। हामी यो इन्टरनेसनल रिसर्च पब्लिकेसन यताउतिमा 85 नम्बरमा छौँ। तपाईँले 200 भन्नुभयो, 85मा छौँ, भारत 47मा छ। अब यसमा 1 नम्बरमा सम्भवतः अमेरिका छ, चाइना 7-8 नम्बरतिर पुगेको छ।
भनेको हामी ज्ञानमा संसारको एक किसिमले भन्ने हो भने 85औं नम्बरमा छौँ हामी।
यो रिसेन्ट हो, त्यो पनि फेरि तपाईँलाई एउटा कुरा भनौँ, राम्रो कुरा पनि भएको छ भने नि यङ मान्छेहरूले रिसर्च गर्ने, पब्लिकेसन गर्ने कुरा बढाएको छ, which is good होइन। अहिले पछिल्लो समयमा विश्वविद्यालयको पढाइप्रति असन्तुष्टि छ, त्यसकारण विश्वविद्यालयमा विद्यार्थी घट्या हो नि त, असन्तुष्टि भएर हो नि त। यो 3 घन्टे जाँच अथवा यो चाहिँ ठुलो सिस्टमलाई नहुने समयमा हुनै सक्दैन, किनभने देशमा धेरै हिसाबले समाज ट्रान्जिसनल छ एकातिर, सबै हिसाबले, राजनीतिक हिसाबले पनि ट्रान्जिसनल छ होइन।
समयमा परीक्षै नहुने,
तपाईँको चाहिँ अब मान्छेको इच्छा आकाङ्क्षा त्यही ट्रान्जिसनलै छ हाम्रो होइन।
साइकोलोजी पनि त्यस्तै नै छ ठ्याक्कै।
र अर्को कुरा चाहिँ तपाईँको हाम्रो व्यवस्थापन जस्तो कानुनहरू बनेका छैनन् होइन, त्यो सबै हिसाबले हामी ट्रान्जिसनल नै छौँ। त्यस्तो समाजमा के हुन्छ भन्दाखेरि केही चिज पनि समयमा हुन बहुतै गाह्रो हुन्छ। किनभने जस्तो कुनै विश्वविद्यालयको दीक्षान्त समारोहको बारेमा म एउटा सानो यो विश्वविद्यालयको नाम लिन्न, उहाँले के भन्नु भने एउटा प्रधानमन्त्री आउनुभयो, उहाँसँग कुरा गर्दा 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 मिलाउँदा मिलाउँदै उहाँ जानुभयो। दीक्षान्त समारोह नै नभइकन विश्वविद्यालयहरू चलिराखेका त हुन् नि त। निकै पछि मात्रै दीक्षान्त समारोह हुन थाल्यो। हामी कहाँ नि अस्तिको पटक त असर गर्यो नि त, अस्ति प्रधानमन्त्री चेन्ज हुने बेला छिट्टै हुनुपर्थ्यो।
यो कुलपति प्रधानमन्त्रीलाई नै बनाउनु पर्ने, प्रधानमन्त्रीलाई नै लैजानु पर्ने, हामी यो संरचनामा किन छौँ खास?
अब म आउँछु त्यसमा, म त्यसमा आउँदैछु। त्यसले गर्दाखेरि यो जुन संरचना छ, यो संरचना भनेको इनोभेसन गर्ने, तपाईँको नयाँ नयाँ खोजी गर्ने संरचनै होइन। यो संरचना गर्ने विद्यालयमा जसरी पढाइ हुन्छ त्यसरी नै पढाएर सर्टिफिकेट दिने संरचना हो। अब छैन छैन होइन होइन।
अनुसन्धानात्मक संरचना होइन यो।
यसले अहिले पछि अलिअलि केही आयोगका सेवा आयोग छनौट समितिका केही प्रावधानहरूले अलिअलि होला, कति चाहिँ अलिकति यङ मान्छे बाहिर गए, पढे, आए, ए रिसर्च गर्नुपर्ने रहेछ, अनुसन्धान। पहिले पहिले बाहिर गएर पढेर आउनेको सङ्ख्या सानो हुन्थ्यो, उनले आएर चाहिँ उल्टो हैकम उ गर्थे, उहाँ पढेको कुरा यहाँ चाहिँ नि लागू गर्ने भन्दा पनि हैकम गर्थे। अब अहिले जस्तो मेरै जेनेरेसनको भन्ने हो भने केयुमा 200 जना हामी विदेशमा पढेका प्राध्यापक छौँ, 200 जना छौँ बाहिर कुनै न कुनै प्रकारको डिग्री लिएर आएका होइन।
200 जना।
कोही 2 वर्ष बस्या होला, कोही 1 वर्ष, कोही 3 वर्ष, कोही 6 वर्ष बसेका मान्छेहरू छौँ। त्यसले गर्दाखेरि विदेशी डिग्री नभएको भन्ने होइन छ, तर अब त्यसलाई कसरी प्रयोग गर्ने, टियुमा पनि छ त्यो सङ्ख्या, नभएको होइन। कति फ्रस्ट्रेट भएर हिँडे होला, कति हामीकैबाट हिँडे होला, तर पनि विदेशमा पढेको मान्छे नेपालमा नभएको होइन। विदेश जाने छ्यास्ती छन् मान्छे, फर्किने पनि छन्, नभएको होइन। तर के हो समस्या भन्दाखेरि त्यो मान्छेले अब मान्छे कोही नेतृत्वमा पुगेर म परिवर्तन गर्छु भने हो केही ठाउँमा गर्न सकिएला, हाम्रो जस्तो संरचनामा सकिन्छ, हाम्रो सानै छ अहिलेसम्म, हामीले केही साथीहरूले हामीले परिवर्तन पनि गरेका छौँ, देखाएको छौँ, काम हुन्छ नेपालमा भन्ने न्यारेटिभ हामीले बनाएका छौँ। तर अब संरचना भनेको चाहिँ मलाई के लाग्दैन भने कुलपति को राख्दैमा भने कुलपतिले डे टु डे पनि गर्ने होइन, प्राध्यापक सचेत हुनु पर्यो नि त। प्राध्यापकले कुलपतिलाई के अरे हस्तक्षेप गर्न बोलाउनु भएन नि त, त्यहाँनिर हो नि त समस्या।
त्यसो भए यो शिक्षकहरूलाई अथवा प्राध्यापकहरूलाई अध्ययनशील, अनुसन्धान मैत्री, नवाचारमुखी बनाउन शिक्षण तालिम वा प्रणालीमा चाहिँ के के सुधार ल्याउनुपर्छ? 1 2 3 गरेर भन्दा।
अब यसमा चाहिँ हामी अलिकति दुई चारवटा कुरा ब्रुटल हुनैपर्छ, किनभने एउटा नेपाल फेरि कस्तो समाज हो भने एकदमै यो भनौँ न अब एक अर्काको सम्बन्धबाट बन्ने समाज हो। मेरो कसैसँग सम्बन्ध छ त्यसकारण म यस्तो बन्छु, मेरो कसैसँग यस्तो खालको राम्रो सम्बन्ध छ त्यसकारण म प्राध्यापक बन्छु, यस्तो समाज हो नि त होइन। त्यो चाहिँ अहिले मात्रै होइन है, त्यो चाहिँ बौद्धल आएर मात्रै होइन, धेरै पहिलेदेखिको समाज यसरी हो। चिन्जानको आधारमा राणा कहाँ जागिर खाने के आधारले जाने, बाउ थियो त्यसकारण छोरो पनि आयो, दाम चढायो। सेनामा हजुरबा थियो, बाउ नाति सबै त्यसरी जाने हो। यो परम्परालाई ठ्याक्कै अहिले भएको भनेर पनि भन्न सकिन्न। तर के हो भने हाम्रो दायित्व चाहिँ प्राध्यापकहरूले पहिलो कुरो चाहिँ एउटा चाहिँ हामी जस्तो भनौँ न हामीले ऱ्याङ्क जर्नलमा निकाल्ने भनेर भन्यौँ भने त्यो कुरो स्ट्रिक्टली लागू गर्नु पऱ्यो। हामी कहाँ पोलिसीको समस्या छैन, पोलिसी छ, पोलिसीलाई अभ्यासमा जस्ताको तस्तै। हामी चाहिँ हाम्रो परम्परा के छ भने एउटा मुन्दुम गर्ने छ नि होइन, यसो यसो केही गर्यो, किराँतको त मुन्दुम त त्यो ऊ भयो, तर हाम्रो पनि कोही केही देउतालाई चढाउनु पर्ने छ, प्रसाद चाहिँ ऊ कपडा चढाउनु पर्छ, कपडा छैन ठिकै छ फुल चढाइँदैन। हाम्रो यतातिर जस्तो बढुवाहरूमा नि फुल चढाउने भयो क्या, बुझ्नु भएन कि त?
त्यो छैन भने यसो गर्दै
यसो गरिदिउँ, यसको पेपर रहन्छ, एउटा टेक्निकल रिपोर्टर छ, यही हालेर प्रोफेसर बनायो। कति केसहरू छन् नेपालमा, रातारात किताब छापेर अर्काको किताबमा कभर हालेर आफ्नो किताब बनाएर भयो। हो, यो कुरा रोक्नु पर्यो। हाम्रो पोलिसी कम्पेयर गर्नुभयो भने कसैले भन्दाखेरि धेरै विकसित मुलुकहरूको पोलिसीभन्दा चाहिने कमजोर चाहिँ छैन। पोलिसीको अभ्यासको समस्या हो, इन्टेन्सनको समस्या हो हाम्रो, त्यहीँनिर हो। प्राध्यापकलाई नपढ कसले भनेको छ र? के जस्तो आज बिहान मात्रै मैले एउटा इमेल पाएँ एकजना विद्यार्थीको, मलाई चाहिँ सुपरभाइजर फलानु फलानु दिनुभयो, फलानु सुपरभाइजरले चाहिँ यसो यसो भन्नुभयो, यो तरिका मलाई ठिक लागेन। अनि त्यो विद्यार्थीले लेखेको कुरा यदि हो भने त्यो बेठिक भयो। हामी कहाँ भित्र पुग्दैनन् प्राध्यापक, बाहिरकालाई सुपरभाइज गर्न दिनुपर्छ। समाज यही हो, समाजको रिफ्लेक्सन आइहाल्छ। त्यो त्यति समाज त्यतिखेर अगाडि बढ्न सक्छ, समाज त्यतिखेर सेल्फ करेक्टिभ हुन्छ, जहाँ चाहिँ दुईवटा कुरा हुनु पर्यो। एउटा नगरेकोलाई नगरेकै भन्नु पर्यो, गरेकोलाई गरेकै भन्नु पर्यो, र त्यो मान्छे पनि सेल्फ रिफ्लेक्टिभ, सेल्फ क्रिटिकल हुनु पर्यो। ए मैले बेठिक गर्दैछु है, मैले भनेको कुरा ठिक छैन है भन्न सक्ने हुनु पर्यो। त्यसैले अहिले चाहिँ हामी एकदमै मिसम्याच सोसाइटीमा छौँ। हायरार्की पनि छ, त्यसमा मान्छेले त्यो हायरार्की मन नपराउने पनि भन्दैछ। अहिलेका केटाकेटीहरूले त्यति धेरै मन पराउँदैनन् होइन, तर एउटा पुस्ता छ, त्यो पुस्तालाई यो सेटल हुन बहुत गाह्रो भएको छ।
हाइरार्की मन पराउँदैन।
ओहो, अहिलेका केटाकेटीले भनेकै टेर्दैनन्, पढ्दैनन्, आफू चाहिँ कति नपढ्ने जस्तो नि, आफू चाहिँ 24 घन्टा पढेर किताबै पल्टाएर नयाँ नयाँ कुरा दिन सक्ने भए भए पनि ल ठिक छ भन्नु।
यो अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम बनाउनको निम्ति इन्टरनेसनल लेभलमा हाम्रो स्ट्यान्डर्ड मापन गर्नको निम्ति हाम्रो पाठ्यक्रमलाई चाहिँ कसरी विकास गर्ने होला त, कसरी सन्तुलन कायम गर्ने होला त?
यस्तो छ पाठ्यक्रमको अन्तर्राष्ट्रियकरण एउटा दुईटा ढङ्गले हेर्नु। एउटा अन्तर्राष्ट्रियकरण भन्छु म। अन्तर्राष्ट्रियकरण फेरि के होइन भने हार्वर्डले जे पढाउँछ हामीले यहाँ त्यही पढाउनुपर्छ जरुरी छैन।
त्यो लेभलको न कुरा गरेको हो,
मैले लेभल यसरी बढ्न सक्छ हाम्रो। हामीकैमा भएका ज्ञानलाई, हामीकैमा निश्चित, हामीकैमा विकास भएका ज्ञानलाई माथि ल्याउनु पर्यो। मैले भएन अस्ट्रेलियामा गएर पढ्दै किन पढिरहेको छ यो यहीँ छ नि त भने कारण के हो त भन्दाखेरि हामीले प्रड्युस गरेका छौँ, हामीले निर्माण गरेका छौँ। हामी कहाँ तीन प्रकारको ज्ञान हामीले सिकाउन सक्छौँ, तीन प्रकार। एउटा हामी कहाँ जुन परम्परागत स्थानीय यो चाहिँ के भन्छ रैथाने ज्ञान भनौँ न, त्यो ज्ञान त छ त, खोइ त त्यसलाई विश्वविद्यालयले ल्याएको। थारू गाउँमा गएर गणित पढाउँछ, थारूको काउन्टिङ सिस्टम नजान्ने शिक्षक के हुन्छ त्यो? तपाईँको पहिलो कुरो चाहिँ हामीले विश्वव्यापीकरण गर्नु भनेको हाम्रो ज्ञानको विश्वव्यापीकरण हो, न कि उताबाट ल्यायो।
नक्कल गरेर ल्याउने होइन।
होइन होइन होइन, त्यो कुनै मुलुकले नक्कल होइन, सिक्नै हुन सक्छ।
भनेको हाम्रो ज्ञान, हाम्रो रैथाने ज्ञान, हाम्रो रैथाने स्रोत साधन जुन ज्ञान संस्कारको रूपमा विकसित हुँदै आउँछ त्यो चिजलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सम्भव छ?
किन छैन? छ नि।
चुकिरहेका छौँ त्यसो भए किन त
हामी त्यसमा होइन, यस्तो भयो, हामीमा दुईटा कुरा अहिले पछि जो नेपालको विकासकै मोडलको कुरा गर्ने हो भने नन्दबहादुर श्रेष्ठलाई 1993 मै in the name of development भनेर लेख्नु भएको छ एउटा किताब, त्यहाँ पनि हेर्न सकिन्छ। हामीले हाम्रो चाहिँ अलिक बढी डिपेन्डेन्सी सिन्ड्रोम पनि भयो, किनभने हामीसँग हार्ड क्यास भएन होला, क्यास फ्लो भएन होला, तर अरू क्यासहरू हामीसँग छन् भन्ने कुराको रियलाइजेसन धेरै पहिलेदेखि नभएको। राणाले ल्याएर दरबार स्कुल स्थापना गर्नु पनि त्यसैको कडी हो, किनभने कहिले हो 200 वर्ष भयो नि अङ्ग्रेजी पढाएको, अहिले पनि अङ्ग्रेजीमा तपाईँको फेल भएको भइछन्।
फेल भएको भइछन्।
किनभने अङ्ग्रेजीको पढाउने तौर तरिका हाम्रो मल्टिलिङ्गुअल सोसाइटी, ट्रान्सलिङ्गुअल भन्छु, किनभने मैले अर्काको भाषा सिक्न सक्छु, मेरो भाषा अर्काले सिक्न सक्छ। हाम्रो समाज त 125वटा भन्दा बढी भाषा प्रणाली भएको मुलुक हो नि, यति सानो मुलुक, त्यो त हाम्रो ज्ञान हो नि त। त्यसमा हामीले यति अनदेखा गऱ्यौँ होइन, हामीले चाहिँ त्यो ज्ञानलाई, त्यो भाषा प्रणालीलाई त्यसलाई विकास गरेको भए त विदेशी यहीँ पढ्न आइहाल्छ नि। अहिले पनि आइरहेका छन् त, हामीले नदेखायौँ नि कति हाम्रा भाषाका एक्सपर्टहरू विदेशी छन्।
पक्का हो,
अनि खोइ त नेपाली बनाएको हामीले एउटा समाज अघि बढ्न सिकाइरहेको छ डेफिनेटली।
चाइनिजले नेपाली सिकाइरहेका छ अहिले।
अब हामीले चाहिँ गर्नुपर्ने, विश्वविद्यालयहरूले गर्नुपर्ने, र अहिले यस्तो छ एकदम अर्ग्यानिक ज्ञान कहाँ खोज्ने भन्दाखेरि हाम्रै जस्तो समाजमा खोज्ने हो त। यहीँका जडीबुटी खोज्ने, यहाँका भाषा खोज्ने, यहाँका जात जातिका संस्कार खोज्ने, जात जातिले काम गर्ने तौर तरिकाहरू खोज्ने।
सर मैले थोरै कुरा जोड्न चाहन्छु। हिजोको दिनमा नेपालमा एउटा वर्गीय संरचनाबाट यो समाज आएको हो, जातीय वर्गबाट, जो जातीय आधारमा हेर्ने हो भने कथाकथित सबभन्दा तल्लो भनिएको जात, विशेष गरी विक विश्वकर्मा परिवेशको मान्छेले बढीभन्दा बढी घर बनाउने काम गर्थ्यो। तर आज हामीले इन्जिनियरिङ शिक्षा भनेर विदेशबाट नै कपी गरेर लिएर आयौँ। त्यो सयौँ वर्षदेखिको हाम्रो घर बनाउने वास्तु कला, यो कला त्यो कलाका ज्ञानहरू त्यो हाम्रो इन्जिनियरिङ पाठ्यक्रममा समावेश हुन पुगेन, ती पात्रहरू पुगेनन्।
डेफिनेटली हो, त्यही हो,
र आज अवस्था कस्तो भइदिएको छ त भन्दा इन्जिनियर एउटा उत्पादन गर्नको निम्ति लाखौँ पैसा लाग्छ, न ऊ देशमा बस्छ, देशमा बसेर त्यही इन्जिनियरले पनि न आफूले पैसा कमाएर नक्सा कोरेर एउटा घर बनाउन सक्छ भने यो दूरी चाहिँ के को हो त खास?
त्यही हो। होइन, मैले अघि पनि भने हामीमा एउटा यस्तो हीनभावना विकास भयो कि हामीले हाम्रो ज्ञान भनेको अङ्ग्रेजीमा हुन्छ, पश्चिममा
हिजोको दिनमा त अधिकांश व्यक्तिहरू घरविहीन त थिएनन् त।
थिएनन्।
थिएनन् र अहिले पछाडि त्यसको केही प्रतिफल पनि देखिएको छ। जस्तो नेपालमा इन्जिनियरिङ पढ्नेको सङ्ख्या यो वर्ष एकदमै घटेको छ। कारण के भने इन्जिनियरिङ त्यसको एउटा कारण त्यो पनि हुनसक्छ, त्यसमा चाम भएन, पढ्ने भने बाहिरै गएर पढ्ने नि, किन यहाँ पढ्ने। त्यही कुरो ओम्स ल चाहिँ यहाँ नेपालमा पढ्नुभन्दा त्यो के अरे नेदरल्यान्ड गएर पढे भयो होला, जर्मनी गएर पढे भयो होला, त्यहीँ गएर पढे भयो नि त एक हिसाबले।
जहाँको जे हो त्यहीँ गएर पढ्ने,
त्यो पनि कुरा हुनसक्छ तपाईँले भनेको। र बेला बिति गएको छैन। अहिले हामीले पनि खोजेर करिकुलम बनाउँदा कसैले नै अर्काको कपी गर्दैन क्या। तपाईँको राम्रा विश्वविद्यालयको करिकुलम जस्तो नेदरल्यान्डमा उत्रेच युनिभर्सिटी छ, त्यो युनिभर्सिटीले हार्वर्डको कपी गर्दैन क्या, उसको आफ्नै ठाउँ समय हो। कुनै ज्ञान युनिभर्सल हुन्छ, कुनै ज्ञान विश्वव्यापी हुन्छ, तर कुनै मौलिक हुन्छ।
कुनै मौलिक हुन्छ
र सुरुवात चाहिँ तपाईँ विश्वव्यापीकरण गर्ने भने मौलिकताबाट हुन्छ, अर्काको कपी गरेर तपाईँलाई विश्वव्यापी उसमा स्पेसै मिल्दैन। जस्तो अझ म यसलाई प्रश्न पार्छु, यो त उच्च शिक्षाले गर्नुपर्ने, विश्वविद्यालयले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हाम्रो जे मौलिकता हो नि त्यो मौलिकतालाई टेकेर हामी ग्लोबल भन्छौँ, न कि उताको ल्याएर हामी ग्लोबल भन्छौँ। मौलिकता टेक्नु पर्यो। जस्तो एकदमै पश्चिमाकरण गरिएको भनेको तपाईँको अहिले जस्तो सिङ्गापुरलाई भन्यो भने ली क्वान युका दुई तिनवटा इन्टरभ्यू हेर्नुहोस्, सिङ्गापुर मोडल भन्छ क्या उसले, यो अमेरिकन मोडल होइन, यो सिङ्गापुर मोडल भन्छ।
भन्दैन, सिङ्गापुर मोडल भन्छ।
त्यो भन्ने आँट पनि के चाहियो, उताको केही ल्याउने र हाम्रो मिसाउने र यो चाहिँ नेपाल मोडल हो
त्यसकारण त्यहाँका मान्छेहरूलाई फादर अफ सिङ्गापुर भन्थे,
भन्छन्। त्यसका तपाईँले अघि उठाएको कुरो जुन विश्वकर्माको छ होइन, जस्तो हामी मेकानिकल इन्जिनियरिङ भन्छौँ होइन, आरन चलाउने, आरन बनाउने, यो त सदियौँदेखि भइराखेको कुरो हो नि त।
पक्का हो नि।
त्यो कुरो अब कुनै बेला जस्तो मेरो एउटा विषय चाहिँ एथनो म्याथमेटिक्स पनि हो। एथनो म्याथमेटिक्स भनेको म गणित पढेको मान्छे, गाउँ समाज वरिपरि गणित चाहिँ त्यहीँ वरिपरि हुन्छ भन्ने मेरो त्यसैमा धेरै फेल हुन्छन्।
फेल भएको भइछन् फेरि नेपालमा।
त्यो जस्तो भनौँ न, थारू गाउँको बच्चाले काउन्टिङ कसरी गर्छ, अर्कोले कसरी गर्छ, हाम्रो त विभिन्न छ नि त नम्बर सिस्टमहरू, अब कति हराएर गए। गणित विज्ञान विषयमा त त्यस्तो हुन्छ भने अरू त यति धेरै मौलिक विषयहरू छन् भने ती मौलिक विषयहरूलाई हामीले चाहे ती औषधि विज्ञानको क्षेत्रका हुन्, चाहे ती तपाईँले भने जस्तै इन्जिनियरिङको क्षेत्रका हुन्, चाहे ती कला संस्कृति, कला सबभन्दा ठुलो कुरो। तपाईँ काठमाडौँ उपत्यकामा हुनुहुन्छ, कसको कला ल्याएर हामीले पढाउने? मेरो एकजना साथीले अहिले पिएचडी गर्दै हुनुहुन्छ, नेपालको कला भनेको कसरी यो बाहिरबाट आयातित भएर हाम्रो रैथाने कलालाई चाहिँ यसले चाहिँ अब विस्थापित गर्ने प्रक्रियामा गयो।
थोरै कुरा जोडेँ मैले, केही भएको छैन भन्ने मेरो प्रश्न होइन, तर पाकशास्त्र छ नि, त्यसलाई चाहिँ हामीले इन्टरनेसनल क्याटेगोरीमा लैजान सकेनौँ। बरु होटल म्यानेजमेन्टको नाममा लाखौँ खर्च गर्ने शिक्षा प्रणाली ल्यायौँ र जुन तपाईँको वेस्टर्न कन्टिनेन्टल अरू कन्टिनेन्टलमा गयौँ हामी, त्यो खाना पकाउन सिकाइरहेका छौँ र होटल म्यानेजमेन्ट लाखौँको महँगो भयो। इन्जिनियरिङ हाम्रो घर बनाउने शैली, हाम्रो वास्तुकलाहरूलाई विकास गरेनौँ र लाखौँको खर्चिलो भयो। त्यसै गरी सोसियल साइन्सका डाइमेन्सनहरू पनि हामीले हाम्रा पढाएनौँ। त्यसै गरी अरू अरू सेक्टर झन् त्यस्तै छन् भने यो खाडललाई अब पुर्ने कसरी होला?
यसको पछाडि चाहिँ अहिले पछाडि मात्रै होइन, यसको फाउन्डेसन हेर्नुपर्छ। यसको सुरुवात राणाहरूले गरे। राणाहरूले जे जति दरबार बनाए, पोसाकहरू बनाए, त्यो सबै नेपाली जात जातिका पोसाक ल्याएन नि त, मगरका, गुरुङका होइन अथवा खसहरूका पोसाक ल्याएर त सैनिक बनाएनन्, सबै बेलायती पोसाकबाट सैनिक बनाए, त्यहाँबाट सुरु हुन्छ मोडल बनाएको हो।
त्यो सिंहदरबारको मोडल पनि बेलायत गएर आएर बनाएको हो।
त्यसैले गर्दा पनि हाम्रो सुरुवात चाहिँ त्यहाँबाट भयो। त्यही कुरालाई हामीले कन्टिन्यू गऱ्यौँ। अब यदा कदा सानातिना टोकनका कुराहरू गऱ्यौँ, तर फाउन्डेसनली नेपाली समाज के हो, मैले के बुझेँ भने मैले मेरै परिवार वरिपरि मात्रै बुझेँ, समाज बुझ्ने धृष्टता मैले गर्दै गरिनँ। विद्यालय गइसकेपछि मेरै परिवार पनि बुझिनँ, मैले देशै बुझिनँ।
र अब यो समाज कस्तो बनाउने भन्ने त्यो एउटा धरातल सेट गर्ने, लिक्विड तरल एउटा यो समाजलाई चाहिँ ठोस आकार दिनुपर्ने एउटा त्यस्तो नेतृत्व चाहिएको छ। तर हेर्नुहोस् है, पुराना पुस्ताले काम गर्न सकेनन् भनिरहेको छ, नयाँ पुस्ताले नयाँ पुस्ता खोजिरहेको छ। त्यो फेरि कस्तो पात्र खोजिरहेको छ भने रवि लामिछाने जस्तो, बालेन्द्र शाह जस्तो। म कुनै व्यक्तिलाई प्रश्न गर्न खोजेको होइन, जसले नेपाली समाजलाई कुन गहिराईमा बुझेको छ, नीतिगत पाटोहरूलाई उसले कसरी बुझेर बनाउन सक्छ भन्ने सन्दर्भमा त्यस्ता पात्रलाई बुझिरहेको छ भने यो एउटा सेपमा नेपाली समाजलाई अब कसले लैजान सक्छ त, कहिले लैजान सक्छ त?
म तपाईँले भनेको कुरा पनि ठिकै होला। अब माथिको नेतृत्व भने आफ्नो ठाउँमा बन्दै जान्छ, भत्किँदै जान्छ, हुँदै जान्छ, को आउँछन् भोलि त्यो उनीहरूको कुरा होला। तर पनि मलाई चाहिँ के लाग्छ भने म जुन पेसामा छु, अब हामी नेता हुने होइन, तर हाम्रो फिल्डको चाहिँ हामीले नेतृत्व गर्नु पर्यो। विश्वविद्यालय बनाउने, विद्यालय बनाउने होइन, र जुन शिक्षाका धरोहरहरू हामीले निर्माण गर्नु छ तिनलाई गर्नमा चाहिँ मेरो विचारमा जोसुकै आए पनि हामीले कन्भिन्स गरेर काम गराउन सक्छौँ जस्तो लाग्छ। अलिकति हाम्रो पनि कमजोरी छ, हाम्रो वर्गको पनि कमजोरी छ, हाम्रो समुदायको पनि कमजोरी छ। हामीले देखेको कुरा भनिदिनु पर्यो, यहाँनिर समस्या छ भनेर भनिदिनु पर्यो होइन। र त्यो भनेको सुन्ने सुनाउने समाज पनि सुन्ने हुनु पर्यो नि त, समाजले पनि सुन्नु पर्यो। राम्रो गरिराखेका मान्छेहरूले राम्रो गरिराखेका छन् है भनेर भन्ने पनि हुनु पर्यो, त्यो कामको अपनत्व लिइदिने हुनु पर्यो। त्यसै मेरो विचारमा माथि टप लिडरको बारेमा मेरो भन्नु केही छैन, सुपर स्ट्रक्चर यस्तै हो। अब कहिले को आउँछ, अहिले डोनाल्ड ट्रम्प जस्तो मान्छे आयो अमेरिकाको राष्ट्रपति, तपाईँले इमेजिन गर्नुभएको थियो थिएन? त्यो उसमा चाहिँ
भने सर यसलाई यसरी हेरौँ न, जस्तो संसारमा प्लिज
त्यसो गर्दा मैले होइन, मैले सकेको छैन। मैले चाहिँ यी संस्था बने भने संस्थाले आफै ठिक परिहाल्छन् नि, संस्था बन्नु पर्यो क्या,
मेरो पनि प्रश्न त्यही हो नि त।
हो संस्था बन्नु पर्यो
अब संसारमा पनि हिजोको दिनमा बाराक ओबामा आयो होला अमेरिकामा, आज डोनाल्ड ट्रम्प आयो होला, भारतमा पनि कङ्ग्रेस अहिले लिड गर्यो होला, अहिले भाजपाले गरे होला, यस्तै यस्तै छ। नेपालमा पनि करिब यस्तै यस्तै छ। करिब 10-10 वर्षको समयमा ठुल्ठुला परिवर्तन नेपालमा पनि भइरहेको देखिन्छ भने संसारमा जोसुकै नेता आए पनि त्यो फाउन्डेसनलाई हल्लाउन सकेको छैनन्, त्यो बौद्धिकताको रेखालाई चलाउन सकेको छैनन्, त्यो देशको एउटा मानकलाई चलाउन सकेका छैनन्।
भइरहेको हो।
तर हामी कहाँ त नेताले उही भुइँसम्म नै सबै थोक हल्लाइदिएको छ भने त्यो तलको बेस बनाउने नेता चाहिँ कहिले आउँछ त?
अब त्यो चाहिँ हामीले दुई तिन ठाउँबाट त्यसलाई एक्सपेक्ट गर्न सक्छौँ। मैले देखेको अहिले जुन स्थानीय सरकारको जुन हामीले परिकल्पना गरेका छौँ र त्यसले केही आशाका किरण पनि देखाएको छ। मेरो विचारमा त्यहाँको नेतृत्व गजब भएर आयो भने अब एक दुई दोस्रो त इलेक्सन हो, दोस्रो तेस्रो इलेक्सनपछि सायद त्यो एक खालको फाउन्डेसन बनाउने मान्छे पनि आउला, जनताले त्यो अनुसार मान्छे आइडेन्टिफाई पनि गर्लान्, त्यहाँबाट ठिक होला भन्ने मलाई लाग्छ। र अर्को कुरो, विश्वविद्यालय नसुध्री कि चाहिँ खाली हुन्छन्? तपाईँले मलाई सोध्नुहुन्छ कि खाली खाली त्यही त।
हुँदैछ नि त, भइरहेका छन् त
अब मैले अहिले 35,000 विश्वविद्यालयमा गएका छन्, 2 लाख जति विद्यार्थीमा 35,000 मात्रै नेपाली विश्वविद्यालयमा गएका छन्, त्यो पनि नहुने परिस्थिति होला। र मान्छे त्यतिखेर झल्यास होला जतिखेर आफ्नो जागिर रहँदैन, आफ्नो कक्षा कोठा रहँदैन, अनि त्यसपछि जिरोबाट रिबिल्ड गर्नु पर्ला कि त्यो पर्खिनु पर्यो। होइन भने होइन, अब ठुलो चाहिँ नि यसो ठुलो क्राइसिस, फेरि यो क्राइसिस वर्ल्ड वाइड पनि हो, फेरि हामी कहाँ मात्रै पनि होइन। तर मैले के भन्छु भने तपाईँलाई एउटा अर्को रमाइलो डेटा चाहिँ भारतमा 70% घर परिवारले के ठान्दो रहेछ भने शिक्षा दिनुपर्छ, पढाउनुपर्छ, विश्वविद्यालय पठाउनुपर्छ भन्ने ठान्दो रहेछ। चाइनामा पनि त्यस्तै रहेछ। चाइनामा त अहिले झन् त्यो पर्सेन्टेज सायद बढ्या होला, त्यसको ठ्याक्कै डेटा त छैन, किनभने बाहिर गएका पनि फर्की फर्की आएर त्यहाँको विश्वविद्यालय, त्यहाँको समाज, त्यहाँको स्कुल त्यहीँ वरिपरि काम गर्नुपर्छ, त्यहाँको फ्याक्ट्रीमा के अरे त्यहाँको इन्डस्ट्री बनाउनुपर्छ भन्नेको सङ्ख्या बढ्या छ। तर नेपालमा कस्तो थाहा छ? 30% छ मात्रै, जसले चाहिँ विश्वविद्यालय समाजै भाँडिया छ।
मात्रै।
त्यसरी पनि हेर्नु पर्यो।
अब
समाजले केमा अपनत्व लिइराखेको छैन भने जस्तो मानौ एकछिनको लागि हाम्रो विश्वविद्यालय बिग्रियो, पत्र पत्रिकाले लेख्ने बाहेक कोही अभिभावक आएर कुरा गर्ने आँट गर्दैन, किन ऊ पनि त्यसै पनि व्यस्त छ कि कोही आएर कुरा गर्ने, न अलुमनाई आएर कुरा गर्ने मैले भेटेको छैन, अलिअलि छैनन्, आएको छैनन्, मैले देखाएको छैन, बिग्रियो भन्ने भनेर लेखिँदा पनि आएको देखिँदैन।
पूर्व विद्यार्थीहरू पनि छैन।
त्यो त्रिभुवन विश्वविद्यालयको पनि सायद त्यही होला, पत्र पत्रिकाले खुबै लेखेका छन्, तर के हो त सुधार्ने कडी के हो भने त्यसका त्यत्रा अलुमनाई छन्, न त्यो अलुमनाई परिचालन भएको छ, न त्यहाँको विद्यार्थी परिचालन हुन्छ। त्यहाँको विद्यार्थीले एउटाले ताला लगाउँछ, अर्काले खोल्छ, अर्काले एउटालाई घेर्छ, एउटा भिसीलाई घेर्यो भने अर्कोले गएर डिनलाई घेर्छ, त्यो बाहेक त अर्को त के पनि भएको छैन नि त। त्यही भएर अहिले पनि एउटा हिसाबले भन्दाखेरि विश्वविद्यालयको कन्टेक्स्टमा हामी कबिला तन्त्रमा छौँ, होइन? कबिला तन्त्र, एउटाले एउटा कुरा खोज्छ, शिक्षकले एउटा कुरा खोज्छ, विद्यार्थीले अर्कै कुरा खोज्छ, विद्यार्थीको पनि एउटा सङ्गठनले एउटा कुरा खोज्छ, अर्कोले अर्कै खोज्छ। एउटा कमन मिनिमम कुरा, यो चाहिँ क्वालिटी हो, यो चाहिँ होइन भन्ने कुरामा एक्सेप्ट गरौँ न, यो चाहिँ गल्ती हो।
अब
जस्तो एउटा कुनै युनिभर्सिटीमा के हो भने परीक्षामा ठुलो समस्या भयो है, परीक्षा राम्रोसँग चलेन, अब कसैले त्यहाँ बोलिहाल्यो भने के हुन्छ, ए यसले त राजनीति गर्यो, किन परीक्षाको मान्छे त एउटा पार्टीको छ हो, यही हो। यसलाई हामी कबिला तन्त्र भन्छौँ। यो कबिला तन्त्र अब राजनीतिज्ञले सिकायो होला, तर प्राध्यापकले सिक्नु भएन के, बेठिकलाई बेठिकै हो भन्नु पर्यो, ठिकलाई ठिक हो भन्नु पर्यो। यहाँनिर हो समस्या।
हुन्छ, म एउटा प्रसङ्ग उठाएँ। अहिले नेपालमा उच्च शिक्षा तहको शिक्षा निकै प्रश्नको घेराभित्र छ। उच्च शिक्षा पढ्ने एउटा पहिलो कुरा त विद्यार्थीहरू बाहिर गइरहेका छन्, विश्वविद्यालय खाली भइरहेका छन्।
अर्को कुरा, नेपालमा रहेका उच्च शिक्षा पढिरहेका विद्यार्थीहरूले पनि यहाँको शिक्षाको गुणस्तरबाट खुसी हुन सकिरहेका छैनन्। यसको सन्तुलनलाई चाहिँ कसरी मिलाउने होला?
बाहिर जाने र यो गुणस्तरलाई। अब यसमा अघि पनि भनेको कुरा दोहोरिन्छ। अब बाहिर जाने कुरा चाहिँ सन् 90 पछि जब विश्व धेरै खुल्ला हुँदै गयो होइन, इन्टरनेट आयो, त्यो भइसकेपछि हाम्रो माइग्रेटरी रेट चाहिँ बढ्या हो। त्यो माइग्रेसन फेरि बाह्य मात्रै छैन, इन्टरनल माइग्रेसन पनि बढाएको छ। यदि तपाईँले पपुलेसनलाई नजिकबाट
तर नेपालको सन्दर्भमा हेऱ्यो भने त असुरक्षित भविष्यका कारणले गर्दा उच्च शिक्षा पनि उतै पढ्न गएको जस्तो देखिन्छ।
अब एउटा
त्यो शिक्षाको नाममा घुमाउरो सुरक्षित भविष्य रोजगारी खोजेको देखिन्छ क्या सर।
बढी चाहिँ रोजगारी खोजेको अरू अरू फ्याक्टरहरू पनि छन् त्यहाँ। र सँगसँगै तपाईँले भनेको कुरो पनि हो, जस्तो परीक्षा समयमा भएन, पढाइ समयमा मिनिमम कुरा हामीले मेन्टेन गर्न
उसलाई यहाँ बाँच्न सक्ने र रोजगारी पाउने शिक्षासँग चाहिँ कसरी जोड्ने होला त?
होइन। यस्तो छ, त्यसमा दुई तिनवटा अलिकति त्यसमा अलिक बढी एक्जाजरेसन पनि छ। अब नेपालको अहिले चाहिँ हङ्गरलाई अस्ति मैले त्यो पनि डेटा हेरेको थिएँ, हङ्गर घटेको छ है। गएको हामीले 90s पछिको ग्रेजुअल्ली हेर्ने भने प्रोग्रेस भएको छ। के छ भने मान्छे चाहिँ मेरो सुरक्षा मैले कसरी गर्ने, म कसरी नयाँ कुराको खोजी गर्ने भन्ने कुरा चाहिँ 90 पछि नै आएको हो, 2046 पछि नै आएको। त्यसमा चाहिँ हामीले केही कुरा बिग्रियो होला, तर धेरै कुरा सकारात्मक भएको छ। त्यसमा चाहिँ हामी त्यति धेरै नकारात्मक हुनु जरुरी छैन। तर के भयो भने कम्पेरेटिभली हेऱ्यो, युरोप यस्तो छ, नेपाल त यहाँ पो रहेछ त। किन पहिले त हामीले युरोप देखाएको थिएन, 46 साल अगाडि बन्द समाज थियो, इन्टरनेसनल्ली पनि ट्राभल कम थियो, 90 पछि नै हो धेरै एकदमै ट्राभल ड्रास्टिकल्ली बढेको।
थिएन, बन्द समाज थियो,
तर यहाँ शासकहरूले के कुरा बुझिदिएनन् हाम्रा शासकहरूले भने, ए यो खुल्ला भएको छ, अब मान्छेका एक्सपेक्टेसन बढेका छन्, हामीले नीति नियमहरू त्यही अनुसार बनाउनुपर्छ, हामी फार साइटेड हुनुपर्छ। जस्तो भनौँ अब अहिले एआईको कुरा आएको छ, सेक्युरिटीको कुरा आएको छ, किन डेटा अब इन्सेक्योर हुन्छ, नेपालको डेटा चाहिँ इन्सेक्योर हुन्छ भन्ने कुरा अहिले मात्रै भयो। जबकि यो कुराको छलफल टेक कम्पनीहरूले अरूले चाहिँ आजभन्दा 15 वर्ष अगाडि तत्कालीन नेताहरूलाई मन्त्रीहरूलाई भनेका हुन्। उहाँहरूले के जवाफ दिए, एकजना मन्त्रीले मलाई भन्नुभएको छ, यस्तो भन्दै साथीहरू त आउनुभएको थियो, अब हामीले संविधानै बनाएको छैनौँ, संविधानको प्रायोरिटी हो यो त बिस्तारै गरौँला भने मैले, तर वास्तवमा समस्या उस बेलै आइसकेको रहेछ। हाम्रो फार साइटेडनेस 46 सालपछिको परिवर्तनपछि एकजना प्रधानमन्त्रीलाई इन्डियाको एउटा टेक कम्पनीले नेपालमा काम गर्नु पर्यो, नेपालमा टेक्नोलोजीको ठुलो सम्भावना छ भनेर भन्दाखेरि यो आइसिटी भने के रहेछ भनेर उहाँलाई बुझ्न एक महिना लाग्यो अरे। होला, त्यो मान्न सकिन्छ, किनभने भर्खर आन्दोलनबाट आएका मन्त्रीहरू, नेताहरू, सांसदहरू थिए, त्यसले गर्दा बुझेनन् होला। तर त्यो अहिलेसम्म त्यो अद्यापि त्यो कायम छ क्या। हामीले नयाँ कुरालाई राजनीतिक वृत्तले कति छिटो बुझ्छ र कति त्यसलाई पोलिसीमा ट्रान्सलेट गर्छ, कति त्यसको लागि फेसिलिटेट गर्छ, यो पनि छ सँगसँगै। अब विश्वविद्यालय पनि के भइराखेको छ भने विश्वविद्यालयको नेतृत्व, विश्वविद्यालय केही एक्सेप्सन छोडेर यी कुराहरूमा जानै सकेका छैन। एकदमै ब्युरोक्रेटिक मोडल, राणाकालको मोडल, कोलोनियल मोडलमा विश्वविद्यालय चलिरहेका छन्। अहिले बनेका सबै विश्वविद्यालयहरू त्रिभुवन विश्वविद्यालयले जे गर्छ त्यही गर्ने गरी त्यस्तै कपी गर्दै बनाएका छन्।
कपी गर्ने गरी।
त्यो नै सबैभन्दा ठुलो हाम्रो लागि घातक हो। यो कपी गर्नुपर्छ भन्ने कुरा नै तपाईँले अघि भन्नु रटानमुखी शिक्षा, त्यसको स्रोतै त्यही हो।
अब म कार्यक्रमको अन्त्यतर्फ पनि छु। तपाईँले यो 10 वर्षमा नेपालको ग्राउन्ड रियालिटीलाई बुझेर नीतिगत पाटोमा हस्तक्षेप गर्न सक्ने त्यो वैचारिक नेतृत्वले राजनीतिक नेतृत्व, सामाजिक नेतृत्वलाई पनि सम्हाल्न सक्ने विश्वविद्यालय कसरी बनाउन सकिन्छ? तपाईँले देखेका आधार के के हुन्? 1 2 3 गरेर भन्दा।
होइन, म त अप्टिमिस्टिक मान्छे हो। म जुन बेला डिन भएँ मेरो स्कुल त्यति गतिलो थिएन, अहिले पनि के छ कसो छ अरूले भनिदिने कुरा हो। त्यतिखेर 400 जति विद्यार्थी थिए, अहिले मेरो फ्याकल्टीमा करिब करिब 1200-1300 विद्यार्थी छन्। देशभरि हामी फैलिएका छौँ। मैले देखेको चाहिँ उत्तरदायित्व हो, त्यो जुन अकाउन्टेबिलिटी भन्छ। सबभन्दा पहिलो कुरो भनेको हामी कहाँ सबैभन्दा कमजोर पक्ष भनेको अकाउन्टेबिलिटी हो। मैले गर्नुपर्ने काम मैले गरिनँ भने, त्यो कुनै पनि हिसाबले त्यो संस्था पनि बन्दैन, केही पनि बन्दैन। पहिलो कुरा अकाउन्टेबिलिटी हामीलाई चाहिन्छ। दोस्रो कुरा भनेको चाहिँ हामीले हाम्रो माइन्ड सेटमा परिवर्तन गर्नु पर्यो। हामी जो नेतृत्वमा जान्छौँ, नेतृत्वमा जाने भनेको 4 वर्ष बिताउन जाने होइन, केही कुरा फरक पार्नै जाने हो। तपाईँले अब देशको नेतृत्वको कुरा गर्नुभयो, त्यो बारेमा म त्यति जान्दिनँ, तर शैक्षिक संस्थाको नेतृत्वले केही फरक गर्ने हो।
यसैले नै करेक्सन गर्ने रहेछ नि त उता पनि।
त्यसैले हो, यसले के सम्भावना देखाउनु पर्यो भने यसले चाहिँ नेपालमा पढ्न विदेशी आउन सक्छन्, अहिले पनि आइरहेका छन्। हामी कहाँ 5 जना चाइनिज विद्यार्थी पढिरहेका छन् त, ब्याचलर इङ्ग्लिस पढ्न, टिचर हुन पढ्न हामी कहाँ आएछन्, त्यहीँ बसेका छन्। हात्तीवनको उतापट्टिको एउटा अग्लो घरमा चाहिँ भाडा लिएर बसेर पढिरहेका छन्। एकजना पिएचडी स्टुडेन्ट त्यहाँको चाइनाको राम्रो युनिभर्सिटीको 100 नम्बरभित्रको युनिभर्सिटीको पिएचडी स्टुडेन्ट त्यहाँको असिस्टेन्ट प्रोफेसर पढ्न आउनु भएको छ। पहिलो त्यो चाहिँ डुइङ लिडरसिप चाहियो, हामी कहाँ गरेर देखाउने लिडरसिप चाहियो, गफ गर्ने होइन, गरेर देखाउने होला। अब विश्वविद्यालयको लिडरसिपले अलिअलि गफ पनि गर्नु पर्यो, भिजन बनाउनु पर्यो, त्यो सिफ्ट ल्याउने चाहियो। र अर्को कुरो ठुला साइजका विश्वविद्यालयको म फ्युचर देख्दिनँ। अब 20,000देखि 30,000 विद्यार्थीलाई राम्रोसँग सेवा दिने चाहिँ नि 10-15वटा विश्वविद्यालय भए पुग्छ। तर ठुलो ठुलो संरचना बनाएर ठुला ठुला संरचना नै हाम्रो चाहिँ उन्नतिको आधार हुन् भन्ने कुरा मलाई लाग्दैन।
अहिले त बिल्डिङमै लगानी गरेको देखिन्छ।
बिल्डिङ धेरै विद्यार्थी अहिले भन्नुहोस्, म पनि त्यहाँको आलुमनाई हो, त्रिभुवन विश्वविद्यालयमा 4 लाख विद्यार्थी भनिन्छ, 1 लाख मात्रै उसका हुन्, अरू सबै प्राइभेटका हुन्, सामुदायिकका हुन्। उसले धेरै हेर्नै परेको छैन, त्यही परीक्षा चलाइदिए भयो। न उसलाई रिसोर्सको समस्या छ, उसको त जम्मा जम्मी 1 लाख पुग्न पुग्न 90,000देखि 1 लाख छन् विद्यार्थी। आङ्गिकमा 25% मात्रै उसको आफ्नो विद्यार्थी लिएर बसेको छ, त्यसैलाई मात्रै म्यानेज गरे पनि पुग्छ। अरूलाई बरु त तिमीहरू चाहिँ इन्डिपेन्डेन्ट कलेज हो, आफै आफै करिकुलम बनाएर पढाउ भनेर छोडिदिए पनि हुन्छ, त्यो गर्दा बरु म्यानेज गर्न सकिएन।
यदि राम्रोसँग विश्वविद्यालयलाई व्यवस्थापन गर्ने हो भने नेपालमा कति विदेशी विद्यार्थी आउने सम्भावना देख्नुहुन्छ त?
दुई विश्वविद्यालय व्यवस्थापन गरेर मात्र पुग्दैन, यहाँ चाहिँ भिजा चेन्ज गर्नुपर्छ। भिजामा चाहिँ विद्यार्थी स्टुडेन्ट भिजाको हाम्रो एक हिसाबको परिकल्पनै छैन, हाम्रो अध्यागममा सोचिएकै छैन।
सोचिएकै छैन
जति पनि आउँछन् आइराखेका छन्। तपाईँको अहिले तपाईँलाई एउटा कुरा भनौँ, डोल्पामा रिसेन्टली 5 जना अमेरिकाका, 5 जना क्यारेबियन मुलुकबाट अमेरिका पढ्न गएका 5 जना विद्यार्थी एजुकेसनमा रिसर्च गरेर फर्केका छन्। हामीसँग सम्पर्क राखे। सरकारलाई त मतलबै छैन, थाहै छैन। यदि विद्यार्थी भिजाका क्याटेगोरी हुन्छन्, भिजिटिङ होला, भिजिटिङ विद्यार्थी होला, फुल टाइम पढ्ने होला, 1 वर्षको लागि आएको होला, कति के हो त क्याटेगोरी लगाउन सकिन्छ। अनि विदेशी भन्नासाथ हामीले भिजामा चाहिँ डलरै तोक्नुपर्छ, धेरै नै तोक्नुपर्छ भन्ने छैन नि त। जस्तो अहिले भुटानबाट पढ्न आउन चाहिरहेका छन् केही विद्यार्थीहरू, भिजा फी चाहिँ एकदम व्यापकै बढिरहेछ फेरि भुटनिजहरूलाई, त्यो एउटा च्यालेन्ज भएको छ। मैले भन्नु खोजेको जुन इन्फ्रास्ट्रक्चर हो नि, यसमा चाहिँ विश्वविद्यालय मात्रै दोषी छैन, सरकार दोषी छ। अर्को कुरा जस्तो तपाईँलाई अर्को उदाहरण, हामी अब विदेशी विद्यार्थी हामी कहाँ अहिले 30 जना जति छन् है, धेरै होइन त्यो। तर तपाईँ एउटा कुरा के भन्नुहोस् भने अघि नै तपाईँले प्रश्न गर्नुभयो, एजुकेसन जस्तो फ्याकल्टीमा किन विदेशी विद्यार्थी आएको? नामिबियाका छन्, चाइनाको छन्, कोरियाको छन्, जुन समृद्ध राष्ट्र हो, चाइना पनि समृद्ध राष्ट्र हो होइन, त्यहाँका विद्यार्थी किन हामी कहाँ पढ्न आएका छन् भन्दाखेरि हामीले देशमा पनि क्वालिटी दियौँ भने विदेशी विद्यार्थी आउँछन्, टियुमा पनि आउँछन् राम्रो गऱ्यौँ भने। किनभने दुई तिनवटा कुरा, एउटा नेपाली समाज सहनशील समाज छ, उही बिचमा 2-4 वर्ष केही 8-10 वर्ष केही भएर मात्रै, नत्र चाहिँ नेपाली समाजमा मान्छे हाँसी खुसी छन्, एकअर्कालाई सहयोग गर्छन्, गेस्टहुड राम्रो छ, उनीहरूले गेस्टलाई राम्रोसँग चाहिँ उ गर्छन् होइन। त्यो कुरालाई रिभाइभ गर्नु पर्यो एउटा सोसल लेभलमा र इन्स्टिट्युसनल लेभलमा चाहिँ विश्वविद्यालयहरूले होस्टल बनाउनु पर्यो। विदेशी विद्यार्थी आउँदाखेरि कल्चरल फाउन्डेसन चाहिन्छ होइन, हाम्रो त्यस्तै कर्मचारी चाहिन्छ कम्युनिकेट गर्न सक्ने। यी इन्फ्रास्ट्रक्चर अब मलाई सोध्नुहुन्छ नि, म चाहिँ बनाउँदैछु मेरो फ्याकल्टीमा है, बन्दैछ।
बन्दैछ।
हामी कहाँ विदेशी विद्यार्थी पढाइ राम्रै देखेर त आएको होला नि, त्यत्तिकै त आएको होइन होला, फी तिर्नुपर्छ, डबल फी तिरेर पढ्न आउनुपर्छ, नेपाली विद्यार्थीले भन्दा डबल फी तिरेर आउनुपर्छ। त्यसले गर्दा नभएको होइन, भइराखेको छ, तर थोरै भएको छ। त्यो कुरो नेपालका चाहिँ 8-10 वटा विश्वविद्यालयमा भारत र चिनका विद्यार्थी ल्याएर पढाउँछु भन्ने, अहिले मैले त चिन ठुलो मार्केट हो, त्यहाँको ग्रोइङ मिडल क्लास ठुलो मार्केट हो नेपाली विश्वविद्यालयका लागि, तर थाहा पाउनु पर्यो, त्यो इन्फ्रास्ट्रक्चर हामीलाई चाहियो। हामीले चाइनिज भाषा पनि सिक्नु पर्यो होला केही हदसम्म। यदि हायर एजुकेसनलाई तपाईँले व्यापार र सफ्ट डिप्लोमेसी ठान्ने हो भने विदेशी विद्यार्थी त्यसरी ल्याएर पढाउन सक्नु पर्यो। नेपाली विद्यार्थी जान्छन् आउँछन् उता लडाइँ, अब अमेरिकाले कति खेद्छ, अब ट्रम्पले कति खेद्यो, फर्केर आउने यही हो। अब रसिया र उसको लडाइँ भएको छ, अब मिडल इस्टमा त्यस्तै क्राइसिस भइराखेको छ, त्यता भएका मान्छे फर्केर आउने घर त यही हो अन्तिम।
अब म अलिकति केयुका कुरा गरेँ। त्रिभुवन विश्वविद्यालयमा राजनीतिक रोग जुन देखिरहेको छ त्यो अहिले काठमाडौँ विश्वविद्यालयमा सरेको देखिन्छ। यसको प्रभावलाई न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला, कसरी सकिन्छ होला त?
यस्तो छ, अब अब समाज त्यही हो, त्यही समाजमा भएकोले थोर बहुत प्रभाव त पर्न सक्छ, त्यसमा म पर्दैन भन्दिनँ। तर अलिकति हाम्रो काम गर्ने शैली र त्रिभुवन विश्वविद्यालयको शैली फरक छ। यो फरक भएको कुरालाई अझै मुखरित गर्नु पर्यो। त्यसो गर्दा धेरैभन्दा धेरै फ्याकल्टीलाई प्रोडक्टिभ काममा लगाउन सकिन्छ, इनोभेटिभ काममा लगाउन सकिन्छ। त्यो भनेको टियुले सरकारको झन्डै झन्डै 100% अनुदान पाउँछ, हामीले 10% मात्रै पाउँछौँ। भनेको अर्थ पैसा नकमाएको भोलिपल्ट हाम्रो फ्याकल्टी घर जानुपर्छ भन्ने कुरा त हो नि त, यथार्थ हो। त्यो यथार्थतालाई अझ बढी चाहिँ नि कम्युनिकेट राम्रोसँग गरिदियो भने मेरो विचारमा राजनीतिक आस्था हुनु त कुनै अनौठो कुरै भएन, समाजै बहुल समाज छ, तर त्यसको प्रभाव चाहिँ काममा नपरोस् भन्ने हो।
र अब अन्त्यमा शिक्षा क्षेत्रमा संलग्न हुन चाहेका नयाँ पुस्तालाई तपाईँले दिन खोजेको सुझाव वा सन्देश के छ?
मैले चाहिँ नयाँ अहिले अस्ति पनि भने मेरोमा अहिले मेडियन एज 33-34 वर्ष छ। म नै 52 वर्षको भएँ, म कहाँ मनु वाग्ले पनि हुनुहुन्छ, 73 वर्षको हुनुहुन्छ। भन्नुको अर्थ हामीले यङ मान्छेलाई ठाउँ दिनु पर्यो, अपर्च्युनिटी दिनु पर्यो। किनभने समाज एउटा डरलाग्दो कुरो चाहिँ के भएको छ भने कहाँ कहाँबाट सोर्स फोर्स लाएर कसो कसो गरेर चाहिँ जागिर पाउने समाज भएको छ एकातिर भने, अर्कोतिर तपाईँले विज्ञापन गर्नुभयो भने कम्पिटेन्ट मान्छे नै पाइँदैन, आउँदैन। त्यही भएर युथहरूले त कहाँ फरक पार्न सकिन्छ? नेपाली समाजमा प्रशस्त सम्भावना छ होइन, शिक्षकको पनि अभाव हुँदै गएको छ। अब 4-5 वर्षमा शिक्षक नपाइन सक्छन्, अहिलेको भन्दा विकराल स्थिति आउन सक्छ। त्यसो गर्दा शिक्षण पेसा आकर्षित नबनाई उपाय छैन होइन। तपाईँको चाहिँ भनौँ न पैसाको हिसाबले पनि प्लस अरू हिसाबले पनि आकर्षित नबनाई उपाय छैन। अब 4-5 वर्षपछि धेरै शिक्षकहरू रिटायर्ड हुँदैछन्, धेरै विषयका शिक्षकहरू 8-10 वर्षपछि त धेरै खाली हुँदैछन्। त्यो अनुपातमा शिक्षक बन्ने हो भने जुनसुकै ब्याकग्राउन्डबाट आएको मान्छे, ब्याचलर गरेको मान्छेले अब हामीसँग सहभागी हुने हो त काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन मास्टर्सको प्रोग्राम पनि छ, हामी कम्युनिटीमा पनि काम गर्दैछौँ। अहिले पछाडि हामी एउटा दूरदराजमा काम गर्ने, त्यो चाहिँ अब कङ्क्रिट भइसकेको छैन, अहिले मैले पब्लिक गर्न मिल्दैन, त्यो चाहिँ अलिकति सरकारलाई पनि प्रोटोटाइप दिने हिसाबले एउटा हामी काम गर्न खोज्दैछौँ। त्यस्ता लगायतका धेरै कुराहरू खोजी खोजी काम गर्ने, आफै चाहिँ स्टार्टअप बनाउने, स्कुल सुधार्ने स्टार्टअप बनाउने, जिल्लाको साक्षरता सुधार्ने स्टार्टअप बनाउने र त्यसमा धेरै रिसोर्सहरू पनि अभाइलेबल छ। स्थानीय सरकारहरू धेरै छ, स्थानीय सरकारहरूले सहयोग गर्छन्। खालि काठमाडौँ वरिपरि आफ्नो विश्वविद्यालय वरिपरि मात्रै अपर्च्युनिटी छ भन्ने युथ साथीहरूले ठान्नु भएन, अथवा विदेश जानुपर्छ, चिल्ला सडकहरूमा हिँडेर मात्रै चाहिँ नि र ठुला ठुला अग्ला अग्ला भवनमा बसेर काम गरेर मात्रै आफ्नो उन्नति हुन्छ भन्ने छैन। देश बनाऊ, त्यो नै सबैभन्दा ठुलो कुरो
र अन्तिममा एउटा प्रश्नबाट कार्यक्रमको मैले बिट मारेँ। यदि नेपालको शिक्षा नीतिलाई आमूल परिवर्तन गर्नुपर्ने जरुरी छ र तपाईँ त्यो शिक्षा नीतिलाई परिवर्तन गर्न पाउने र सक्ने अधिकार सहितको ठाउँमा पुग्नुभयो भने तपाईँले गर्ने त्यो आमूल परिवर्तनको निर्णय चाहिँ के हुन्छ?
होइन। मैले सबभन्दा बढी चाहिँ अहिले हामी यो केन्द्र र फेडरल र स्थानीय गर्दाखेरि शिक्षकहरूलाई एकदमै कम ट्रस्ट गरिराखेका छौँ। शिक्षकलाई ट्रस्ट गर्ने एउटा, शिक्षक र प्राध्यापकहरूलाई ट्रस्ट गर्ने, साँचो दिने, एक साइकल दुई साइकल बिग्रिएला तेस्रो साइकलदेखि बिगार्नेहरूलाई पनि सचेत गराउँदै गऱ्यो भने साँचो उतै दिनुपर्छ। साँचो यहाँ माथि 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 टाउकामा साँचो राखेर हुँदैन, तल दिनुपर्छ, त्यहाँबाट सुरु हुन्छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.